सेयर भएको छ नि त, ल सेयर भएको होला। योहरू पढेका थियौँ हामीले, यो कुराहरू पनि पढेका थियौँ है। अनि बालमैत्री प्रारूपका कुराहरू हामी गरिरहेका थियौँ। बालमैत्री राष्ट्रिय के अरे यो बालमैत्री प्रारूपका कुरा गरिरहेको थियो है। यो अब यसमा कति सकेका थियो त्यसले हेर्नु है। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको कुरा गरिरहेको थियो। यो बालमैत्रीमा तपाईँको पठाएको पनि थियो, तपाईँले हेर्नुभयो होला, तपाईँलाई पठाएको थियो, तपाईँ सबैले हेर्नुभयो होला। त्यसलाई पढ्नु है, त्यसैलाई पढ्नु होला, बालमैत्री सबैलाई पढ्नु होला, एकपल्ट सर र पुरै किताबलाई निहाल्नु होला। मैले भनेका कुरा जति 10वटा छ नि त, यी 9वटा, त्यो 9वटा बुँदामा रहेर सबै बुँदालाई गहन रूपमा जान्नु होला, बुझ्नु होला है, त्यसलाई गहन रूपमा बुझ्नु होला। ठिक छ। त्यो त गर्न सक्नुहुन्छ नि त, तपाईँहरू पढ्नुहुन्छ नि त। धेरै किन कटिरहेको छैन। ल त्यसो भए अब हामीले यता लाग्यो है। भनेको यो यसमा हामीले अझ अरू कुराहरू पढिसकेका थियौँ, प्रभावकारितामा, समावेशितामा, असहभागितामा हेर्नु। अब यहाँ तपाईँ नोटतर्फ मैले गएँ, उताको पनि तपाईँ हेर्न सक्नुहुन्छ, नोटतर्फै मैले गएँ है। अब यहाँ के भनेको छ, सहभागिता। सहभागितामा के भन्छ भने यो न्यूनतम हो, यो न्यूनतम हो। यता के हो त अपेक्षित हो, यता के हो त अपेक्षित हो, यता न्यूनतम र उता अपेक्षित हो। अब न्यूनतममा के भनेको छ त त्यो हेर्नु है, माउसले काम गरिरहेको छैन हो। ल अब यो न्यूनतम है, हेरिरहेको छ नि त, हेरिया होला है, हेरिरहेको छ कि छैन त्यो पनि मलाई थाहा भएन, हेरिरहेको छ कि छैन एकजना कमेन्ट गरिदिनु त, अघि देखाएको थियो, ल देखिरहेको थियो होला है, ल हेरिरहेको होला। ल अब यहाँ के भन्छ, सहभागितामा अभिभावक भेला। ल अभिभावक भेला वार्षिक शिक्षक के अरे वार्षिक है अभिभावक भेलामा शिक्षक अभिभावक सङ्घको बैठक, विवेक सङ्घ। यहाँ तिनवटा कुरा छ क्या, यहाँ तिनवटा मुद्दा छ, अलि प्रश्न एउटा जस्तो देखिया छ, एउटा यो मुद्दा भयो होइन, अर्को यो मुद्दा भयो, अर्को यो मुद्दा भयो, तिनवटा हो क्या। अब यहाँ के कुरा गर्दा हुन्छ भने अभिभावक बेला कसरी बस्नु भनेको छ त के त न्यूनतम वर्षमा एकपटक। न्यूनतममा के भनेको छ, कमसेकम वर्षमा एकपटक अभिभावक बेला बस्नुपर्छ, कमसेकम वर्षमा एकपटक के त अभिभावक बेला बस्नुपर्छ भनेर भनेको छ न्यूनतम है। केमा त न्यूनतममा कमसेकम वर्षमा एक दिन एकपटक के हुनु पर्यो त अभिभावक बेला बस्नु पर्यो। अपेक्षितमा के भनेको छ, होइन वर्षको दुई पटक बस्नु भनेको छ। अभिभावक बेलाको कुरा गर्दाखेरि न्यूनतममा कति भनेको छ एकपटक, र वर्षमा के अरे अधि अपेक्षितमा दुई पटक बस्नुपर्छ भनेको छ अभिभावक बेला है। त्यस्तै शिक्षक अभिभावक सङ्घको बैठक, शिक्षक अभिभावक सङ्घको बैठक न्यूनतममा 3 महिनामा एकपटक, यो धेरै पटक सोधिन्छ है, यो 3 महिनामा एकपटक, न्यूनतममा 3 महिनामा एकपटक बस्नुपर्छ भन्छ, र अपेक्षितमा 2 महिनामा एकपटक बस्नुपर्छ भन्छ। अब शिक्षक अभिभावक सङ्घको भेलालाई है, शिक्षक अभिभावक सङ्घको बैठकको कुरा गर्दा न्यूनतममा 3 महिनामा एकपटक बैठक बस्नुपर्छ, 3 महिनामा एकपटक बैठक बस्नुपर्छ, र अपेक्षितमा 2 महिनामा एकपटक बैठक बस्नुपर्छ, 2 महिनामा एकपटक बस्नुपर्छ भनेको छ। अनि विद्यालय व्यवस्थापन समितिको बैठक, विद्यालय व्यवस्थापन समितिको बैठकको कुरा गर्नुहुन्छ भने, विद्यालय व्यवस्थापन समितिको बैठकको कुरा गर्नुहुन्छ भने न्यूनतममा 2 महिनामा एकपटक बैठक बस्नु पर्छ भनेको छ, न्यूनतममा 2 महिनामा एकपटक बैठक बस्नुपर्छ भनेर भनेको छ। अपेक्षितमा के त प्रत्येक महिनामा एकपटक बैठक बस्नुपर्छ, एक महिनामा एकपटक, महिनाको एकपटक बैठक बस्नुपर्छ भनेको छ। त्यो कुरा महत्त्वपूर्ण हो, यसलाई राम्रोसँग जान्नुहोला, यति कुरालाई राम्रोसँग ध्यान दिनुहोला। अभिभावक बेला न्यूनतममा एकपटक वर्षको होइन, अनि अपेक्षितमा दुई पटक वर्षको। शिक्षक अभिभावक सङ्घको बेला न्यूनतममा 3 महिनामा एकपटक, 3 महिनामा एकपटक, र हो न्यूनतम भनेको कम्तीमा भनौँ नि, अनि अपेक्षित भनेको 2 महिनामा एकपटक, विवेचकको 2 महिनामा एकपटक र अपेक्षितमा 1 महिनामा एकपटक बस्नु भनेको छ। अब भौतिक अवस्थामा कुरा गर्दाखेरि कक्षा कोठामा प्रति विद्यार्थी 50 है, प्रति 50 विद्यार्थीको लागि एक कक्षा कोठा हुनुपर्छ भनेको छ न्यूनतममा, भनेको 50 जना विद्यार्थीमा एउटा कक्षा कोठा हुनुपर्छ भनेको छ। केमा त न्यूनतममा।
अपेक्षितमा के भनेको छ? 40 जनामा एउटा कक्षा कोठा हुनुपर्छ। कतिजनामा? 40 जनामा एउटा कक्षा कोठा हुनुपर्छ। न्यूनतम भनेको छ 50 जना विद्यार्थीको लागि एउटा कक्षा कोठा हुनुपर्छ। कतिजना विद्यार्थीको लागि? 50 जना विद्यार्थीको लागि एउटा कक्षा कोठा न्यूनतममा। अपेक्षितमा भन्छ 40 जना विद्यार्थीको लागि एउटा कक्षा कोठा हुनुपर्छ। 40 जना विद्यार्थीको लागि एउटा कक्षा कोठा हुनुपर्छ। कसले भन्छ त? अपेक्षितले भन्छ। र अर्को क्षेत्रफल, विद्यार्थी बस्ने क्षेत्रफलमा प्रति विद्यार्थी 0.75 वर्ग मिटर, 0.75 वर्ग मिटर के त न्यूनतममा? न्यूनतममा कति त? 0.75 वर्ग मिटर। र अपेक्षितमा कति त? 1.0, 1.0 भनेको 1 मिटर, 1 वर्ग मिटर है, यो 1 वर्ग मिटर क्षेत्रफल हुनुपर्छ एकजना विद्यार्थी बस्नलाई। न्यूनतममा बनाएको छ एकजना विद्यार्थीलाई बस्नको लागि 0.75 वर्ग मिटर क्षेत्रफल हुनुपर्छ एकजना विद्यार्थीको लागि। अपेक्षितमा भन्छ 1.0 वर्ग मिटर हुनुपर्छ एकजनाको लागि, 1.0 वर्ग मिटर हुनुपर्छ एकजना विद्यार्थीको लागि। केमा त? अपेक्षितमा भनेको छ। न्यूनतममा कति त? 0.75, अपेक्षितमा कति त? 1, अपेक्षितमा कति त? 1। ठिक छ। अर्को अब यहाँ कालोपाटीको कुरा गरिरहेको छ। कालोपाटीको कुरा गर्दाखेरि 5 × 8 फिटको कालोपाटी हुनुपर्छ न्यूनतममा, 5 × 8 फिटको कालोपाटी हुनुपर्छ न्यूनतममा। अपेक्षितमा के भन्छ? 5 × 8 फिटको कालोपाटी नै हुनुपर्छ, त्यति भनेको छ। न्यूनतममा पनि त्यतिकै हो, अपेक्षितमा पनि त्यतिकै हो। न्यूनतममा पनि 5 × 8 फिटको र अपेक्षितमा पनि 5 × 8 फिटको कालोपाटी हुनुपर्छ भनेको छ। यो कुरा याद गर्नु होला है। अब फर्निचरको कुरा गर्दा न्यूनतममा के भन्छ? 4 विद्यार्थीको लागि एक डेस्क बेन्च हुनुपर्छ। 4 जना विद्यार्थीलाई अट्ने एउटा डेस्क बेन्च हुनुपर्छ। भनेको एउटा डेस्क बेन्चमा कतिजना विद्यार्थी त? 4 जना विद्यार्थी बस्नुपर्छ भन्छ। केमा त? न्यूनतममा। केमा? न्यूनतममा। अपेक्षितमा के भन्छ? एकजना विद्यार्थीलाई बस्ने एउटा बेन्च डेस्क हुनुपर्छ। प्रत्येक विद्यार्थीको लागि छुट्टा छुट्टै बेन्च हुनुपर्छ भन्छ क्या। प्रत्येक विद्यार्थीको लागि छुट्टा छुट्टै बेन्च हुनुपर्छ भन्छ। प्रत्येक विद्यार्थीको लागि एउटा एउटा बेन्च हुनुपर्छ प्रत्येक विद्यार्थीको लागि। केमा त? अपेक्षितमा। यो कुरा जान्नु है। यहाँ के भनेको छ त? न्यूनतममा 4 जना विद्यार्थीले बस्ने एउटा डेस्क बेन्चको व्यवस्था हुनुपर्छ। अपेक्षितमा प्रत्येक विद्यार्थीको लागि एक सेट कुर्सी टेबल हुनुपर्छ। भने एउटा विद्यार्थी एउटा कुर्सीमा अटाउने खालका कुर्सी टेबल हुनुपर्छ। अर्को विद्यार्थीको प्रयोग गर्ने डेस्क 15 इन्च चौडा हुनुपर्छ न्यूनतममा। डेस्क कति चौडा हुनुपर्छ? 15 इन्च है। डेस्क कति चौडा हुनुपर्छ? 15 इन्च चौडा हुनुपर्छ न्यूनतममा। अपेक्षितमा कति त? 18 इन्च चौडा हुनुपर्छ। अपेक्षितमा कति त? 18 इन्च चौडा हुनुपर्छ। के त? डेस्क 18 इन्च चौडा हुनुपर्छ त्यो भन्छ। अर्को पुस्तकालय एक पटकमा 20 जनासम्म अध्ययन गर्न सक्ने फर्निचर सहितको पुस्तकालय हुनुपर्छ। एकजनामा कतिजना अध्ययन गर्ने त? 20 जना अध्ययन गर्ने न्यूनतममा। न्यूनतममा के भन्छ? प्रत्येक विद्यालयमा एक पटकमा 20 जना विद्यार्थी बसेर अध्ययन गर्न सक्ने खालका पुस्तकालय हुनुपर्छ। र त्यो पुस्तकालयमा 500 सान्दर्भिक पुस्तकहरू हुनुपर्छ। 500 सम्म सान्दर्भिक पुस्तक हुनुपर्छ भन्छ। 500 सम्म सान्दर्भिक पुस्तक हुनुपर्छ भन्छ। र यता अपेक्षितमा 40 जना विद्यार्थी अटाउने गरी है, 40 जना विद्यार्थी एकपटकमा पढ्न सक्ने गरी पुस्तकालय हुनुपर्छ। 40 जना विद्यार्थी पढ्न सक्ने पुस्तकालय हुनुपर्छ अपेक्षितमा। र तपाईँको 1500 वा सोभन्दा बढी पुस्तक भएको न्यूनतममा भन्छ 500 र अपेक्षितमा भन्छ 1500 सोभन्दा बढी पुस्तक भएको पुस्तकालय हुनुपर्छ। न्यूनतममा कति त? 500, अपेक्षितमा कति त? 1500 वा सोभन्दा बढी पुस्तक भएको पुस्तकालय हुनुपर्छ। अब प्रयोगशालामा कुरा गरिरहेछ, एक पटकमा 15 जना विद्यार्थीले प्रयोग गर्न सक्ने प्रयोगशाला हुनुपर्छ। एक पटकमा 15 जना विद्यार्थी चाहिँ 25 जना, एक पटकमा 25 जना विद्यार्थी प्रयोग गर्न सक्ने प्रयोगात्मक कार्य गर्न सक्ने प्रयोगशाला हुनुपर्छ न्यूनतममा भन्छ। अपेक्षितमा के भन्छ? एक पटकमा 50 जना विद्यार्थी प्रयोगात्मक कार्य गर्न सक्ने प्रयोगशाला हुनुपर्छ। न्यूनतममा 25 जना विद्यार्थी अटाउने प्रयोगशाला हुनुपर्छ, अपेक्षितमा 50 जना विद्यार्थी अटाउने प्रयोगशाला हुनुपर्छ भन्छ। शौचालयको कुरा गर्दाखेरि तपाईँको न्यूनतममा 50 विद्यार्थीको लागि एक शौचालय हुनुपर्छ, 50 विद्यार्थीको लागि एक शौचालय हुनुपर्छ र अपेक्षितमा 20 विद्यार्थीको लागि एक शौचालय हुनुपर्छ। न्यूनतममा भनेको यदि नभए पनि 50 विद्यार्थीमा एउटा शौचालयको अनिवार्य व्यवस्था गर्नुपर्छ, होइन भने 20 विद्यार्थीको लागि एउटा शौचालय व्यवस्थापन गर्नुपर्छ भनेर बालमैत्रीले भनेको छ। पर्खालको कुरा गर्दाखेरि 6 फिटको पर्खाल हुनुपर्छ, 6 फिट अग्लो घेराबार हुनुपर्छ न्यूनतममा। न्यूनतममा कति त? 6 फिट अग्लो घेराबार हुनुपर्छ। अपेक्षितमा पिलर सहितको है, मजबुत पिलर सहितको 6 फिट अग्लो घेराबार हुनुपर्छ। पिलर सहितको घेराबारमा के भन्छ? न्यूनतममा 6 फिट अग्लो घेराबार हुनुपर्छ, अपेक्षितमा मजबुत पिलर सहितको 6 फिट अग्लो घेराबार हुनुपर्छ भनेर भनेको छ। यसरी भनेर भनेको छ है। अब हामी अगाडि कुरा गरौँ। अब हामीले बालमैत्रीका कुरा पनि सकाए, बालमैत्री कुरा पनि सकाए। अब कोर्समा हामीले अझै पनि के छ, अब यो कोर्स म मिलाइरहेको छु, अब एक दुई दिन त लाग्छ तर मिलिहाल्छ। अब यो जति छिटो भन्न खोज्दा पनि मिलाउनु टाइम लागिहाल्छ, सबै कुरा मिलाउनु पर्छ, एउटा कुरा हुँदैन, टाइम लागेर आउँछ। ल भनेपछि अब हामीले कोर्सलाई एकपल्ट म हेरिरहेको छु। बालमैत्री छ, त्यसपछि यो शिक्षामा सामाजिक न्याय समावेशीकरण पनि हुन त छ है, शिक्षामा सामाजिक न्यायको कुरा पनि उता पढ्नु छ हामीलाई। बालमैत्रीका कुरा हामीले सकाए, बालमैत्रीका कुरा, अनि शिक्षा र सामाजिक न्याय पनि छ, शिक्षा र सामाजिक न्याय पनि छ, यसलाई पनि हामीले हेर्नुपर्छ, यसलाई पनि हेर्नुपर्छ है। ल अब यो हेरौँ, सामाजिक न्याय र शिक्षामा समावेशीकरण। न्याय समता र समानतामा केन्द्रित छ, न्याय समता र समानतामा केन्द्रित छ। यसले विभेद के भेदभाव विहीनता, पक्षपात विहीनता र सत्य तथ्यमा आधारित भएर गरिने निर्णय प्रक्रिया देखाउने व्यवहार जनाउँछ। भनेको सामाजिक न्याय भनेको के हो त? सामाजिक न्याय भनेको भेदभाव विहीनता, पक्षपात विहीनता र सत्य तथ्यमा आधारित भएर गरिने निर्णय प्रक्रिया हो है, आधारित भएर गरिने निर्णय प्रक्रिया हो। ठिक छ। भनेको सामाजिक न्याय भनेको के त? भेदभाव विहीनता भनेको भेदभाव नहुने, पक्षपात नगरिने, सत्य तथ्यमा आधारित भएर गरिने निर्णय प्रक्रिया नै के हो त? सामाजिक न्याय हो। त्यो नै न्याय हो है। सामाजिक न्यायको अवधारणा the Republican को प्रकाशनबाट भएको र the Republican भनेको एराउन्ड 380 को प्रकाशन समयदेखि आएको, यो खासै परेन। प्लेटोको आदर्श राज्य, प्लेटोले आदर्श राज्यका चारवटा आधार बताएका छन्। प्लेटोले आदर्श राज्य हुनको लागि चारवटा आधार बताएका छन्। एउटा ज्ञान, साहस, सुधार र न्याय। ज्ञान, साहस, सुधार र न्याय है। ज्ञान, साहस, सुधार र न्याय, यी चारवटा के बताएका छन् त? के बताएका छन् त? आदर्श राज्यका आधारहरू। आदर्श राज्यका आधार कतिवटा बताएका छन्? चारवटा। कतिवटा त? चारवटा। ज्ञान, साहस, सुधार र न्याय। अर्को सामाजिक न्याय निम्न तीन आधारमा आधारित हुन्छ। सामाजिक न्याय निम्न तीनवटा कुरामा आधारित हुन्छ। सामाजिक न्याय निम्न तीनवटा कुरामा आधारित हुन्छ। अति हो नैतिकताका नियम अनुरूपको आचरण, नैतिकताका नियम अनुसारको आचरण हुनु पर्यो, आचरणप्रति समुदायको प्रत्येक सदस्यको सकारात्मक सोच हुनु पर्यो र सामूहिक प्रयास हुनु पर्यो। तर योहरू केही पनि इक्जाममा सोध्ने खालका यस्ता छैन। हामीले त अगाडि बढौँ। शिक्षा र सामाजिक न्याय, शिक्षा र सामाजिक न्याय। शिक्षा समाजमा हुन्छ र समाजमा सञ्चालित शिक्षामा न्यायपूर्ण कार्य हुनुलाई शिक्षामा सामाजिक न्याय भनिन्छ। भनेको शिक्षा कहाँ हुन्छ त? समाजमा हुन्छ। समाजमा सञ्चालित शिक्षामा न्यायपूर्ण कार्य हुनुलाई के भन्छ? शिक्षामा सामाजिक न्याय। भनेको शिक्षामा सबैलाई के अरे शिक्षाले सबैलाई न्याय गर्न सक्नुपर्छ र शिक्षामा सामाजिक न्याय हो। शिक्षा समाजका सबै वर्ग, धर्म, संस्कृति, जात, लिङ्ग, वर्ण, संस्कार र विविधताका बालबालिकाले प्राप्त गर्न पाउनुपर्छ। यो सामाजिक न्याय हो। है सबै धर्म, वर्ण, लिङ्ग, सम्प्रदाय, संस्कृति, जात होइन, वर्ण, संस्कार र विविधता भएका बालबालिकाले शिक्षा पाउनुपर्छ। यो शिक्षामा सामाजिक न्याय हो। भनेको कसैलाई वर्ण, धर्म, संस्कृति, जात, लिङ्ग, वर्ण, संस्कार वा उसका विविधताको आधारमा, उसको व्यक्तिगत क्षमताको आधारमा विभेद नगरी सबै बालबालिकाले शिक्षा प्राप्त गर्न पाउनुपर्छ जुन अधिकार हो या जुन भनौँ नि अधिकार सुनिश्चित गरिन्छ, त्यो नै के हो त? शिक्षामा सामाजिक न्याय हो। अर्को शिक्षा नैसर्गिक अधिकार हो। शिक्षा नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, नागरिक अधिकार हो, मानव विकासको सूचक हो है। शिक्षा भनेको मानवको नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, नागरिक अधिकार हो वा मानव विकासको सूचक भएकोले सबैले समान दृष्टि, समान व्यवहारबाट शिक्षा प्राप्त गर्न पाउनुपर्छ। भन्नुपर्ने के हो त? शिक्षामा सामाजिक न्याय। शिक्षा प्राप्त गर्नु सबै धर्म, वर्ण, लिङ्ग, जाति, सम्प्रदायका बालबालिकाको अधिकार हो। त्यो भएर शिक्षा प्राप्त गर्नु मानवको नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, नागरिक अधिकार हो या मानव विकासको सूचक हो। त्यो भएर शिक्षा सबैले समान रूपमा प्राप्त गर्न पाउनुपर्छ। यो नै शिक्षामा सामाजिक न्याय हो। यो नै शिक्षामा सामाजिक न्याय हो। बालबालिकाले समाजमा निष्पक्षताका आधारमा शिक्षा प्राप्त गर्न सक्नुलाई शिक्षामा सामाजिक न्याय भनिन्छ। बालबालिकाले समाजमा निष्पक्षताका आधारमा शिक्षा प्राप्त गर्न सक्नु नै के हो त? शिक्षामा सामाजिक न्याय हो। बालबालिकाले आफ्ना समाजमा निष्पक्ष तरिकाले शिक्षा आर्जन गर्न सकिन्छ भने त्यो के हो त? शिक्षामा सामाजिक न्याय हो। समाज र व्यक्ति दुवै पक्ष शिक्षाका सामाजिक न्याय कार्यान्वयन गराउने जिम्मेवार पक्ष हो। यस शिक्षालाई समाजमा कार्यान्वयन गराउने समाज र व्यक्ति दुवैको उत्तरदायित्व हुन्छ। अर्को, समाजमा शिक्षाको सुसञ्चालन गर्न निमित्त सञ्चालित शैक्षिक नीतिलाई नै सामाजिक न्याय भनिन्छ। खासै केही पनि होइन, यति बुझौँ कि बालबालिका जुन हाम्रो समाजमा छन् त्यसलाई कुनै पनि भेदभाव बिना, कुनै पनि पक्षपात बिना, होइन, कुनै प्रकारको विविधताको भनौँ न विविधता नगरी उसले समान वातावरणमा समतामूलक पहुँचको आधारमा शिक्षा प्राप्त गर्ने जुन अधिकार सुनिश्चित गरिन्छ त्यो नै के हो त? शिक्षामा सामाजिक न्याय हो। शिक्षामा समतामूलक पहुँच सामाजिक न्याय प्रवृत्तिको निकै महत्त्वपूर्ण पक्ष हो। यो समतामूलक पहुँचले पनि शिक्षामा सामाजिक न्यायको प्रतिपुष्टि गर्छ है। सामाजिक के अरे समतामूलक पहुँचले शिक्षामा सामाजिक न्यायको प्रत्याभूति गर्नमा महत्त्वपूर्ण भूमिका खेल्दछ। सामाजिक न्यायको लागि दिइने शिक्षाका मूल पक्षहरूमा होइन, सामाजिक न्याय भनेको के हो त? मानव अधिकार है र शिक्षा, समावेशी शिक्षा, अपराधीका लागि शिक्षा, सुविधाविहीनको लागि शिक्षा, यो सबै भनेको सामाजिक न्यायको रूपमा शिक्षा हो। अब यो कुराहरू हामीले खासै छैन, यता जानु होला। सन् 1990 भन्दा अघिको शिक्षा नीति शिक्षामा समान अवसरमा आधारित थियो। 1990 भन्दा पहिलाका जति शिक्षाका नीतिहरू बनेका हुन्थे, 1990 भन्दा है, सन् 1990 भन्दा अघि शिक्षाका जति नीतिहरू थिए ती सबै के थिए त? शिक्षामा समान अवसरका रूपमा थिए। शिक्षामा समान अवसरका रूपमा थिए। हेलो
हेलो।
जी म्याडम।
सर प्रणाम। सर ज्वाइन होला तो नंबर मांगे छै कथी करे?
ए जुम डाउनलोड कर लू, जुम डाउनलोड करू।
सर तो।
तऽ किछो नहि करऽ पड़तै, जे हम लिंक जँतले छी ने, पठेले छी, ओहिपर जाँतम तऽ अपने ज्वाइन हो जायब।
लिंक।
हाँ, ओहि पर जाँतबै ने तऽ अपने ज्वाइन हो जायब।
ठीक बा, सवेरे कय बजे से लास्ट 5:30 बजे?
हाँ, सवेरे 5:30 बजे से।
तो ठीक बा, तखन छुटिए गए सर देरी से।
करू न, हो जायत। त्यही है, 1990 भन्दा अघिको शिक्षा नीति के थियो त? शिक्षामा समान अवसरमा आधारित थियो। शिक्षामा समान अवसर भनेको सबलाई समान अवसर दिइन्थ्यो। 1990 भन्दा पहिला यो शिक्षाका नीतिहरू थियो, शिक्षामा समान अवसरमा आधारित थियो भनेको त्यहाँ समावेशिताका कुरा या समतामूलक पहुँचका कुराहरू खासै सवालहरू उठेका थिएन है, खासै समतामूलक पहुँचका कुराहरूको सवाल उठेका थिएन। तर 1990 पछिका जुन शिक्षा नीतिहरू बन्यो, 1990 पछिका जुन शिक्षा नीतिहरू बन्यो त्यो के त? शिक्षामा समतामूलक पहुँचमा आधारित भयो। समतामूलक भनेको बालबालिकाको आवश्यकता होइन, उसका विविधता, उसका भनौँ नि सबै कुरालाई, उसको सबै कुरालाई महत्त्व दिएर उसलाई पहिचान गरेर शिक्षाका अवसरहरू दिने काम गरियो। कहिले त? 1990 पछि। त्योभन्दा पहिला के थियो त? समान अवसर थियो, सबैले शिक्षा पाउनुपर्छ भन्थ्यो। तर दलितको लागि होइन, कमजोर वर्गका लागि, महिलाहरूको लागि शिक्षामा विशेष अवसरहरू थिएन।
1990 पछि के भयो त? विशेष अवसरहरू दियो, जसलाई के भन्छौँ? समतामूलक पहुँच भन्छौँ। थोरै कुरा जान्नु होला, 1990 भन्दा पहिला के थियो त? समतामूलक पहुँचमा थिएन। 1990 भन्दा पहिला के थियो? समानतामा आधारित थियो, समान अवसरमा आधारित थियो। र 1990 पछि के भयो त? समतामूलकमा आधारित भयो है, समतामूलकमा आधारित भयो। कतिजना अहिलेसम्म जोइन हुन सक्नु भएको छैन, अब नजोड्न आएर कतिलाई कति नयाँ भएर पनि गाह्रो होला, त्यो ठिकै छ, बिस्तारै हुन्छ अब है। दुईजना आज नयाँ थियो फोन गरेको, म आउनु पनि सक्नु भएन। ल त्यसो भए म अगाडि बढिरहेको छु है। अब हामी जान्नु शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, यो कुरा जान्नु। लैङ्गिक समता र समानताको कुरा पनि बारम्बार सोधिन्छ। शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा। अब सबभन्दा पहिला हामी लिङ्ग बुझौँ। लिङ्ग भनेको सेक्स है, लिङ्ग भनेको सेक्स। अब यो भनेको लिङ्गले महिला तथा पुरुष बीचको शारीरिक भिन्नतालाई बुझाउँछ। स्वाभाविक रूपमा, प्राकृतिक रूपमा महिला र पुरुष के हो त? शारीरिक रूपमा भिन्नता छन् है। प्राकृतिक रूपमा, स्वाभाविक रूपमा हामी लिङ्गको आधारमा है भनौँ न, स्वाभाविक रूपमा, प्राकृतिक रूपमा के हो त? महिलाका शारीरिक बनावट र पुरुषका शारीरिक बनावट एकअर्काभन्दा भिन्नता छन्। त्यो भिन्नता नै के हो त? लिङ्ग हो। त्यसलाई हामी सेक्स भन्छौँ। महिला र पुरुष शारीरिक रूपमा जुन भिन्नता हो त्यो भिन्नता नै के हो त? लिङ्ग हो। त्यो भिन्नता नै के हो? लिङ्ग हो। या त महिला र पुरुष बीचको शारीरिक भिन्नतालाई के भनिन्छ भनिदिन्छ के? महिला र पुरुष बीचको शारीरिक भिन्नतालाई के भनिन्छ? लिङ्ग भनिन्छ, सेक्स भनिन्छ। अर्को लैङ्गिकता। लैङ्गिकता भनेको जेन्डर भन्छ हामीलाई, या लैङ्गिक भनौँ। लैङ्गिक भनेको जेन्डर हो। जेन्डरले के बुझाउँछ भने कुनै समाज तथा संस्कृतिले निर्धारण गरेको, निर्माण गरेको महिला तथा पुरुष बीचको भूमिका हो, जिम्मेवारी हो र अपेक्षा हो। जुन हाम्रो समाजले कामको आधारमा होइन, कामको आधारमा या त जिम्मेवारीको आधारमा, सामाजिक रहन सहन, सामाजिक परिस्थितिको आधारमा महिला र पुरुषका भूमिका, जिम्मेवारी र अपेक्षालाई जुन छुट्याएर यो महिलाले गर्ने काम, यो पुरुषले गर्ने काम, यो महिलाको भूमिका, यो पुरुषको भूमिका, यो महिलाको जिम्मेवारी, यो पुरुषको जिम्मेवारी, यसरी छुट्याएका छन् र त्यसको आधारमा हामी महिला र पुरुष छुट्याउने जुन काम गर्छौँ त्यो लैङ्गिकता हो। त्यो के हो त? लैङ्गिकता हो वा लिङ्ग हो, के अरे लैङ्गिक हो। लैङ्गिकता भनेको समाजले आफ्ना सामाजिक रीतिरिवाज र संस्कृतिको आधारमा महिला र पुरुष बीचको जुन भिन्नता छुट्याउँछ त्यो लैङ्गिक हो है। महिला र पुरुष बीच जुन सामाजिक वा सांस्कृतिक रूपमा जुन भिन्नता छुट्याएको हो हैन, भूमिकाको आधारमा, जिम्मेवारीको आधारमा, अपेक्षाको आधारमा जुन महिला र पुरुष छुट्याउने काम गरेको हो त्यो लैङ्गिक हो, त्यसलाई जेन्डर हामी भन्छौँ। तर प्राकृतिक रूपमा, स्वाभाविक रूपमा वा शारीरिक बनावटको आधारमा महिला र पुरुषबीच जुन भिन्नता हो त्यो भिन्नतालाई स्वीकार गर्दै यो महिला हो यो पुरुष हो भन्ने जुन हामी छुट्याउँछौँ त्यसलाई लिङ्ग भन्छौँ। त लिङ्ग के भयो त? शारीरिक परिवर्तन भयो, यो प्राकृतिक परिवर्तन भयो, यो जैविक परिवर्तन हो, यो जैविक हो, यो जन्मजात हो। तर लैङ्गिक भनेको, जेन्डर भनेको समाजले है आफ्ना संस्कारका आधारमा, मूल्य मान्यताका आधारमा, त्यहाँका भूमिका र जिम्मेवारीका आधारमा, अपेक्षाका आधारमा जुन लिङ्ग छुट्याउने काम, के अरे महिला र पुरुषको बिच जुन छुट्याउने, भेद गर्ने होइन, विभेद गर्ने काम गर्छ, छुट्याउने काम गरिन्छ, त्यो के हो त? लैङ्गिकता हो। त्यो भएर लिङ्ग भनेको शारीरिक भिन्नता हो भने लैङ्गिक भनेको के त? सामाजिक वा सांस्कृतिक भिन्नता हो। अर्को लिङ्ग भन्नाले जैविक वा जन्मजात हो। लिङ्ग भनेको जैविक हुन्छ वा जन्मजात हुन्छ, जबकि लैङ्गिकता भनेको समाजले निर्धारण गरेको एक भूमिका हो। जबकि लैङ्गिकता भनेको समाजले निर्धारण गरेको एक भूमिका हो। महिलाले घरको काम गर्नुपर्छ वा पुरुषले भनेको कुरा मान्नुपर्छ तथा पुरुषले कमाएर महिलालाई पाल्नुपर्छ भन्ने कुरा चाहिँ समाजले दिएको भूमिका हो। यसलाई लैङ्गिकता भनिन्छ। भनेको महिलाले घरको काम गर्न पाउनुपर्छ या घरको काम गर्नुपर्छ, पुरुषले भनेका सबै कुरा मान्नुपर्छ। अर्को पुरुष भनेको घरभन्दा बाहिर काम गर्ने मान्छे हो, कमाएर घरमा ल्याउनु पर्छ जुन यो एउटा परिपाटी हो, यसरी भूमिका निर्वाह गरेको छ भने भूमिका विभाजन गरेको हो, यो भूमिका आधारमा महिला र पुरुष छुट्याउने जुन हाम्रो काम हो त्यो लैङ्गिकता हो। यसरी कामको आधारमा होइन, सामाजिक रीतिरिवाज, सामाजिक भनौँ नि मूल्य मान्यताको आधारमा जुन महिला र पुरुष बिचको विभेद गरिन्छ त्यो नै के हो त? लैङ्गिकता हो। लैङ्गिकता सम्बन्धी यस्ता धारणाहरू परिवर्तनशील हुन्छ। सबै समाजमा लैङ्गिकताका धारणा एकरूप छैन। लैङ्गिकताका धारणा समाज अनुकूल फरक हुन्छ, समाज अनुरूप फरक हुन्छ है। कुन समाजमा कस्ता छन् त्यहाँ लैङ्गिकता पनि फरक हुन्छ। कुनै समाजमा धेरै विभेद छन्, कुनैमा कम छन्, कुनैमा नपनि होला, विभेद नभएको नहुन सक्छ। तर समाजको दृष्टिकोणबाट, भूमिकाबाट जुन विभेद हो त्यो लैङ्गिकता हो, त्यो लैङ्गिक हो। तर प्राकृतिक रूपमा, स्वाभाविक रूपमा, जन्मजात रूपमा, जैविक रूपमा, वंशानुगत रूपमा होइन, शारीरिक रूपमा जुन महिला र पुरुष बिचको विभेद हो, के अरे भिन्नता हो, त्यो भिन्नता हो, त्यो भिन्नता भनेको लिङ्ग हो, सेक्स। लिङ्ग भनेको, सेक्स भनेको प्राकृतिक कुरा भयो, जन्मजात भयो है। तर लैङ्गिक भनेको तपाईँको लैङ्गिक भनेको समाजले थुपारिदिएको एउटा पहिचान हो। त सामाजिक है, समाज अनुसार फरक पर्छ, त्यो परिवर्तनशील हुन्छ। अर्को भन्छ लैङ्गिक भनेको महिला वा पुरुषको शारीरिक भूमिका तथा विशेषताको सट्टा महिला र पुरुषको सामाजिक भिन्नता हो। त्यही भनेको लैङ्गिक भनेको महिला र पुरुष बिचको शारीरिक भूमिका होइन, शारीरिक भिन्नता होइन, त्यसको उल्टो महिला र पुरुष बिचको सामाजिक भिन्नता हो। महिला र पुरुष बिचको जुन सामाजिक भिन्नता हो, महिला र पुरुष बिचको जुन सामाजिक भिन्नता हो त्यो के हो त? लैङ्गिक विभेद हो। महिला र पुरुष बिचमा जुन सामाजिक रूपमा विभेद गरिन्छ त्यो नै के हो त? लैङ्गिक विभेद हो। महिला र पुरुषबीच समान मूल्य मान्यता कायम गर्नु, राजनीतिक, आर्थिक, समाजको र बौद्धिक विषयका लागि समान अवसर प्रदान गर्नु तथा महिला र पुरुषबीच समान हैसियत कायम राख्नुलाई लैङ्गिक समानता भन्छ है। महिला र पुरुषबीचमा सामाजिक विभेद गर्छ भने त्यो लैङ्गिक विभेद हो। महिला र पुरुषका बिचमा जुन सामाजिक विभेद गरिन्छ त्यो सामाजिक विभेद हो। तर महिला र पुरुषबीच समान मूल्य मान्यता कायम गर्नु, राजनीतिमा, आर्थिकमा, सामाजिक क्षेत्रमा, बौद्धिक विषयमा सबैमा समान अवसर प्रदान गरिन्छ र महिला र पुरुषबीच समान हैसियत कायम गरिन्छ, त्यसलाई लैङ्गिक समानता भन्छ। त्यो लैङ्गिक समानता हो। लैङ्गिक भनेको लिङ्गको आधारमा महिला र पुरुष बिचमा कुनै पनि विभेद नगर्ने, चाहे त्यो कार्यक्षेत्रमा होला, कामको विभाजन होला, राजनीतिक क्षेत्रमा होला, आर्थिकमा होला, बौद्धिकमा होला वा सामाजिक कार्यकलापमा होला है, वा त महिला र पुरुष बिचका कुनै हैसियतका कुरामा होला, दुवैलाई समान अवसर दिइन्छ र दुवैलाई समान हैसियतले भनौँ नि व्यवहार गरिन्छ, त्यो लैङ्गिक समानता हो। त्यो लैङ्गिक समानता हो। लैङ्गिक समता भनेको महिला र पुरुषबीचको विभेद विभिन्न क्षेत्र तथा समाजका विविध पक्षहरूमा समान पहुँच कायम गर्नको लागि प्रदान गरिने समान न्याय, निष्पक्षता, उचित व्यवहारले बुझाउँछ। अब यहाँ कुरा भनेको लैङ्गिक समता भन्दाखेरि समानता कायम गर्नको लागि, लैङ्गिक समानता कायम गर्नको लागि, लैङ्गिक समानता कायम गर्नको लागि भनेको समान न्याय, निष्पक्षता र उचित व्यवहार जुन गरिन्छ त्यो लैङ्गिक समता हो। महिला र पुरुषबीच जन्मजात न्याय कायम गर्नु नै लैङ्गिक समता हो। महिला पुरुषका तुलनामा जन्मजात रूपमा नै केही न केही हैन शारीरिक कमजोरीहरू लिएर जन्मेका हुन्छ। अब पुरुष सरह उसलाई बनाउनको लागि या पुरुष सरह उसलाई हरेक अवसरहरूमा भनौँ नि अवसरहरू उपयोग गर्नको लागि उसलाई हामीले विशेष अवसरहरू दिनुपर्छ। त्यो विशेष अवसर दिनु भनेको लैङ्गिक समता हो। त्यो लैङ्गिक समता हो। महिला र पुरुषबीच दुवैको क्षमता अनुसार व्यवहार गर्नु, दुवैको आवश्यकता अनुसार अवसर उपलब्ध गराउनु, प्राकृतिक संरचना, क्षमता, स्वभाव अनुसार समान व्यवहार गर्नु है, समान अवसर प्रदान गर्नु के हो त? लैङ्गिक समानता हो। यदि दुवैमा महिला र पुरुष बिचमा समानता या उल्टो भएको छ, समता लेखेको छ, समानता हुन्छ, समानता है। यहाँ के भन्दैछ तपाईँको महिला र पुरुष बिचमा, महिला र पुरुष बिचमा है आवश्यकता अनुसार अवसर उपलब्ध गराउनु, प्राकृतिक संरचना, ल यो बिग्रेको छ, समानता छ, अघिकै ठिक छ, समता नै हो, समता नै हो, ठिक छ है, पक्नु समता, ल समता, लैङ्गिक समता भनेको छ, ठिक छ। यहाँ के भनेको छ भने, बुझ्नु होला, पुरुष र महिला दुवैको चाहना अनुसार व्यवहार गर्नु, दुवैको आवश्यकता अनुसार अवसर उपलब्ध गराउनु, जसलाई जति आवश्यकता हो त्यसलाई अवसर उपलब्ध गराउनु। महिलालाई कुनै काममा बढी अवसर दिनु पर्यो भने उसलाई बढी अवसर उपलब्ध गराउने, पुरुष मान्छेलाई बढी अवसर दिनुपर्ने अवस्था आयो भने पुरुष मान्छेलाई बढी अवसर उपलब्ध गराउने। भनेको महिला र पुरुष दुवैको आवश्यकता अनुसार अवसरहरू उपलब्ध गराउनु, प्राकृतिक जुन संरचना हो त्यसलाई मनन गर्नु। प्राकृतिक रूपमा जुन महिला पुरुषका भन्दा अलिक कमजोर शारीरिक बनावट हुन्छ त्यसलाई के गर्नु त? मनन गर्नु। महिला र पुरुषका क्षमता स्वभावका आधारमा उसको व्यवहारहरू गर्नु, त्यो के हो त? लैङ्गिक समता। भनेको कुरा के बुझ्यो भने लैङ्गिक समानता भनेको लिङ्गको आधारमा त्यहाँ भेदभाव नगरेर महिला वा पुरुष दुवैलाई समान व्यवहार गरिन्छ, समान अवसरहरू कायम गरिन्छ, त्यो लैङ्गिक समानता हो। तर आवश्यकता अनुसार व्यवहार गर्ने होइन, आवश्यकतालाई ख्याल गर्ने, त्यो के हो त? लैङ्गिक समता हो। लैङ्गिक समानता साध्य हो। लैङ्गिक समानता के हो? साध्य हो भने समता के हो त? समानता प्राप्तिको साधन हो। लैङ्गिक समानता आफैमा एक साध्य हो, मिन्स हो। के हो त? लैङ्गिक समानता आफैमा एक साध्य हो। किनभने लैङ्गिक समता नभएसम्म, जबसम्म लैङ्गिक समता कायम गरिँदैन तबसम्म पूर्ण रूपमा लैङ्गिक समानता कायम हुन सम्भव छैन। त्यो भएर लैङ्गिक समताले लैङ्गिक समानता कायम गर्न मद्दत गर्ने भएकोले लैङ्गिक समानतालाई के भन्छ? साध्य भन्छ, साध्य भन्छ, मिन्स भन्छ। तर लैङ्गिक समता के हो त? लैङ्गिक समता के हो त? समानता प्राप्तिका एक साधन हो। समता के हो त? समानता प्राप्तिका एक साधन हो, एक प्रक्रिया हो। अर्थात् समानता केबाट प्राप्त हुन्छ? समताबाट। लैङ्गिक समताका आधारमा लैङ्गिक समानता कायम गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को पारिवारिक प्रणाली, सामाजिक मान्यतामा सुधार गरी कानुनी र सामाजिक दुवै क्षेत्रमा महिला र पुरुष दुवैलाई समान सहभागिता र समान व्यवहार कायम गर्नु के हो त? लैङ्गिक समानता हो। अब यहाँ के भन्छ? पारिवारिक मामिलामा, सामाजिक मूल्य मान्यतामा, कानुनीमा, समाजका हरेक क्षेत्रमा महिला र पुरुष दुवैलाई समान सहभागिता गराउने, समान अवसर उपलब्ध गराउने, समान व्यवहार कायम गर्ने, त्यो के हो त? लैङ्गिक समानता हो। दुवैलाई बराबर रूपमा होइन, बराबर रूपमा हेरिन्छ भने त्यो लैङ्गिक समानता हो। लैङ्गिक समता भनेको आवश्यकता हेरेर व्यवहार गरिन्छ, आवश्यकता हेरेर व्यवहार गरिन्छ, त्यो लैङ्गिक समता हो। आवश्यकता हेरेर भन्दाखेरि जसरी जुन वर्गलाई, जुन सम्प्रदायलाई, जुन लिङ्गलाई भनौँ नि अलि सुविधाको आवश्यकता होला, त्यसलाई सुविधा दिएर समानता गर्ने जुन प्रयास गरिन्छ त्यो के हो त? लैङ्गिक समता। लैङ्गिक समता र लैङ्गिक समानतामा फरक। लैङ्गिक समानता के हो र लैङ्गिक समता के हो? लैङ्गिक समानता आदर्श हो, लैङ्गिक समानता आदर्श हो। यो आदर्श किन भनेको भने कहिले पनि पुरा हुँदैन के। लैङ्गिक समानता कहिले पनि कायम गर्न सकिँदैन, कहीँ न कहीँ कम बढी हुन सक्छ। यो आदर्श मात्रै हो, व्यवहार होइन। लैङ्गिक समानतालाई हामीले व्यवहारमा देख्न सकिँदैनौँ। यो एउटा आदर्श विचार मात्रै हो, यो एउटा आदर्श दृष्टिकोण मात्रै हो। तर लैङ्गिक समता भनेको हाम्रो व्यवहार हो। लैङ्गिक समता भनेको यो व्यवहार हो। व्यवहार भनेको प्रष्ट देखिन्छ क्या, यो मानवको व्यवहारमा देखिन्छ लैङ्गिक समता। तर समानता भनेको यो एउटा आदर्श मात्रै हो, एउटा विचार मात्रै, एउटा भावना मात्रै हो। अर्को भन्छ लैङ्गिक समानता भनेको न्याय दिने प्रयास हो, न्याय दिने प्रयास हो। तर न्याय भएको अनुभूति के हो त? समता हो। न्याय दिने प्रयास गर्नु भनेको समानता हो। म सबलाई बराबर मान्ने प्रयास गर्छु भन्छ, म सबलाई बराबर बनाउन चाहन्छु भन्छ भने त्यो प्रयास होला, तर त्यो व्यवहारमा नलागु हुन पनि सक्छ। तर लैङ्गिक समता भनेको न्याय प्राप्ति भएको अनुभूति हो। उसले आफ्ना अवसरहरू, आफ्ना आवश्यकता अनुसार आफ्ना अवसरहरू प्राप्त गरेका हुन्छन्। तर लैङ्गिक समता भनेको न्याय प्राप्त भएको अनुभूति हो।
लैङ्गिक समानता भनेको न्याय दिने प्रयास मात्रै हो, अनुभूति हुँदैन। अर्को, यो बढी अमूर्त हुन्छ। समानता के त? बढी अमूर्त हुन्छ, बढी अमूर्त हुन्छ। तर समानता भनेको के अरे समता भनेको वास्तविक हो, मूर्त हो। हामीले समतालाई प्रत्यक्ष रूपमा व्यवहारमा अवलोकन गर्न सक्छौँ, हेर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ, तर समानता होइन। समानता एक अमूर्त पक्ष हो है, अमूर्त पक्ष हो। सबै महिला र पुरुष बराबर हो, हरेक क्षेत्रमा बराबर हुन् त्यो भन्न सकिएला, अमूर्त हो। ठ्याक्कै बराबर छ छैन भन्न मिल्दैन, समान छन् भनेर भन्न मिल्दैन, कहीँ न कहीँ कम बढी हुन सक्छ, समान भने पनि नहुन पनि सक्छ। त्यो भएर यो अमूर्त प्रकृतिका हुन्छ। तर समता भनेको त विशेष अवसरहरू दिइन्छ, आवश्यकता अनुसार सम्बोधन गरिन्छ, त्यो भएर यो वास्तविक हुन्छ र मूर्त हुन्छ। समानता भनेको अवसर र पहुँचको समानुपातिक हुँदैन, अवसर र पहुँचमा समानुपातिक हुँदैन। समानतामा अवसर र पहुँचमा समानुपातिक हुँदैन, समानुपातिक अवसर दिँदैन। तर समतामा अवसर र पहुँचको लागि समानुपातिक वितरण हुन्छ। सकारात्मक विभेदको आधारमा अवसर र पहुँचको वितरण हुन्छ। सकारात्मक विभेदको आधारमा अवसर र पहुँचको समानुपातिक वितरण हुन्छ, त्यो समता हो। तर अवसर र पहुँचको समानुपातिक वितरण नहुने के हो त? समानता हो। यो कुरा बुझ्नु होला है, यो कुरा बुझ्नु होला, कतिको बुझिरहेछ। अवसर र पहुँचको समानुपातिक वितरण भनेको जसलाई जुन कुराको आवश्यकता छ, जसलाई जुन कुराको अवसर चाहिएको छ त्यसलाई दिने, त्यसलाई त्यो अवसर उपलब्ध गराउने, त्यो समता हो। तर जसलाई जरुरत छ त्यसलाई नदिएर सबलाई दिनुमा थाल्यो भने त्यो समानता हो। अर्को लिङ्ग वा लैङ्गिकमा के फरक छ भन्छ। हामीले त माथि पनि कुरा हामी गरेको, लिङ्ग र लैङ्गिकमा के फरक हो। प्राकृतिक भिन्नता भनेको लिङ्ग हो है। मानिस भनौँ या त मानव जन्मजात रूपमा, प्राकृतिक रूपमा, स्वाभाविक रूपमा, शारीरिक रूपमा है, जुन हाम्रो अङ्ग प्रत्यङ्गलाई हेर्नुहुन्छ भने महिला र पुरुषबीचको यौनाङ्गको जुन फरक हेर्नुहुन्छ भने त्यो फरकपनलाई हामी लिङ्ग भन्छौँ। महिला र पुरुष रूपमा के अरे महिला र पुरुष बिचमा जुन जन्मिँदै लिएर आएका प्राकृतिक भिन्नताहरू हुन् होइन, शारीरिक भिन्नताहरू हुन्, स्वाभाविक भिन्नताहरू हुन्, त्यो सबै के हो त? त्यो सबै भनेको के हो त? लिङ्ग हो, जसलाई हामी सेक्स भन्छौँ। तर जेन्डर भनेको सामाजिक भिन्नता हो, सामाजिक विभेद हो। समाजले होइन भूमिकाको आधारमा, जिम्मेवारीको आधारमा, कार्यप्रणालीको आधारमा वा अन्य तरिकाले जुन महिला र पुरुष बिचको विभेद लाद्ने काम गरेको छ त्यो के हो त? लैङ्गिकता हो, त्यो जेन्डर हो। त्यो कुरा माथि पनि हामीले गरेको त्यही कुरा हो। लिङ्ग भनेको महिला र पुरुष जन्मिँदै लिएर आएका प्राकृतिक भिन्नता हुन्। महिला र पुरुष जन्मजात रूपमा जुन प्राकृतिक भिन्नता लिएर आएका छौँ त्यो लिङ्ग हो, त्यो लिङ्ग हो। तर अर्को कुरा, महिला र पुरुषको यौनाङ्ग फरक हुन्छन्, हामी एकअर्काभन्दा फरक छौँ, त्यो लिङ्ग हो। सन्तान जन्माउन शुक्रकीट पुरुषले उत्पादन गर्छ भने महिलाले डिम्ब उत्पादन गर्छ, महिलाले गर्भधारण गर्न सक्छ, बच्चालाई स्तनपान गराउन सक्छ, यो महिला मात्रले सक्छिन्, पुरुषले सक्दैन। यो प्राकृतिक भिन्नता हो, यो लिङ्ग हो, यो लिङ्ग हो। अर्को, सामाजिक तथा धार्मिक परम्पराले ल्याएको विभेद सामाजिक के अरे सामाजिक भिन्नता हो या लैङ्गिकता हो। सामाजिक वा धार्मिक परम्पराले होइन, सामाजिक वा धार्मिक परम्पराले महिला र पुरुष बिचको जुन विभेद गरिन्छ त्यो लैङ्गिकता हो, त्यो जेन्डर हो, त्यो लैङ्गिकता हो, त्यो जेन्डर हो। भनेको लिङ्ग के हो त? प्राकृतिक भिन्नता हो। सेक्स वा लिङ्ग भनेको प्राकृतिक भिन्नता हो। तर सामाजिक भिन्नता भनेको के हो त? लैङ्गिकता हो। सामाजिक भिन्नता भनेको लैङ्गिकता हो। त समाजले जिम्मेवारीको आधारमा, भूमिकाको आधारमा, उत्तरदायित्वको आधारमा र समाजका अन्य गतिविधिका आधारमा भूमिका छुट्याइदिने काम गरेको, सामाजिक विभेद गरिदिने काम गरेको त्यो लैङ्गिक हो। प्राकृतिक भिन्नता संसारभरि एउटै हुन्छ, तर लिङ्ग भनेको संसारभरि एउटै हो, संसारभरि एउटै रहन्छ। प्राकृतिक रूपमा जुन हामी महिला र पुरुष बिचको भिन्नता हो, शारीरिक भिन्नता हो, जन्मजात भिन्नता हो, त्यो संसारभरि एउटै छन्। तर लैङ्गिक भनेको संसारभरि एक हुँदैन, यो ठाउँअनुसार फरक पर्छ, यो समुदाय अनुसार फरक पर्छ, यो सम्प्रदाय अनुसार फरक हुन्छ, यो धार्मिक आस्था अनुसार फरक हुन्छ। त्यो भएर लिङ्ग भनेको संसारभरि एउटै रहन्छ, स्थिर रूपमा रहन्छ। तर लैङ्गिकता भनेको परिवर्तनशील हुन्छ, ठाउँ समुदाय र परिवेश अनुसार फरक फरक छन्, त्यो फरक फरक छन् है, जान्नुहोला। लैङ्गिक समता र समानताका लागि अन्तर्राष्ट्रिय प्रयासहरू के के भयो त? नारी दिवस सम्बन्धी कुरा, नारी भनेपछि महिला शिक्षाको कुराहरू गरिरहेछ, महिला शिक्षाको कुराहरू गरिरहेछ है। महिला शिक्षाबाट बारम्बार प्रश्नहरू सोधेका हुन्छ। अन्तर्राष्ट्रिय नारी दिवस सम्बन्धी एक विवरण भनेको छ, महिला शिक्षाको कुरा गरिरहेछ यसले। यसले महिला शिक्षाका कुरा गर्दैछन्। महिला शिक्षाबाट धेरै पटक प्रश्नहरू सोधेका छन् है, बारम्बार प्रश्नहरू सोधिरहेको हुन्छ। यसलाई गहन रूपमा जान्नुहोला, यसलाई गहन रूपमा जान्नुहोला। अब यहाँ के छ त पहिला हेर्नु। युएनओले नारी दिवस मनाउन घोषणा गरेको। युएनओले नारी दिवस कहिले मनाउन घोषणा गरियो त? सन् 1909मा। सन् 1909 देखि नारी दिवस मनाउन युएनओले घोषणा गरेको, तर कुन महिना र तारिकमा मनाउने भन्ने तोकिएका थिएन। 1919 के अरे 1909मा नारी दिवस मनाउने कुरा युएनओले घोषणा गरियो, तर त्यो बेला महिना र तारिक घोषणा गरिसकेका थिएन। अन्तर्राष्ट्रिय रूपमा नारी दिवस मनाउन, अन्तर्राष्ट्रिय रूपमा नारी दिवस मनाउनु पर्ने प्रस्ताव ल्याउने पहिलो व्यक्ति को हुन्? अन्तर्राष्ट्रिय रूपमा नारी दिवस मनाउनु पर्छ भनेर प्रस्ताव ल्याउने पहिलो व्यक्ति को हुन्? अन्तर्राष्ट्रिय रूपमा नारी दिवस मनाउनु पर्ने प्रस्ताव ल्याउने पहिलो व्यक्ति को हुन्? क्लारा जेटकिन। को त? क्लारा जेटकिन हुन्। उनले सन् 1910मा ल्याएका हुन् है, यो प्रस्ताव ल्याएका हुन्। कहाँका थिए उनी? अमेरिकाका। अमेरिकाका क्लारा जेटकिनले सन् 1910मा अन्तर्राष्ट्रिय रूपमा नारी दिवस मनाउनु पर्ने प्रस्ताव गरेका थिए। कसले त? क्लारा जेटकिनले। कहिले त? 1910मा। अर्को, हरेक वर्ष मार्च 8 तारिकका दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरिएको छ। कहिलेबाट? 1924बाट। अथवा यहाँ दुईटा प्रश्न हो, हरेक वर्ष नारी दिवस कहिले मनाउँछ? हरेक वर्ष नारी दिवस के अरे नारी दिवस कहिले मनाउँछ? मार्च 8 तारिकका दिन मनाउँछ। हरेक वर्ष मार्च 8 तारिकका दिन नारी दिवस मनाउँछ। त्यसै गरी यो नारी दिवस मार्च 8 तारिकका दिन कहिलेबाट मनाउन सुरु गरे भन्छ भने सन् 1924बाट। सन् 1924बाट मार्च 8 तारिकका दिन नारी दिवस मनाउन सुरु गरेका हुन्। अर्को, युएनओले अन्तर्राष्ट्रिय नारी वर्ष घोषणा कहिले गरियो? 1975लाई। सन् 1975लाई युएनओले अन्तर्राष्ट्रिय नारी वर्ष घोषणा गरेको थियो है, जान्नु होला। यो युएनओले अन्तर्राष्ट्रिय नारी वर्ष कहिले घोषणा गरियो? सन् 1975मा। 1975लाई युएनओले के गरियो त? नारी वर्ष मनाउने घोषणा गरियो। अर्को, युएनओले अन्तर्राष्ट्रिय नारी दशक घोषणा, यो वर्ष है, नारी वर्ष भनेको एक वर्षको लागि घोषणा गरेको थियो। कहिले त? सन् 1975मा। 1975मा नारी वर्ष। तर अन्तर्राष्ट्रिय नारी दशक, अन्तर्राष्ट्रिय नारी दशक भनेको 10 वर्षको अवधिलाई नारी दशकको रूपमा मनाइएको थियो। सन् 1975देखि सन् 1985सम्मको अवधिलाई, सन् 1975देखि सन् 1985सम्मको अवधिलाई युएनओले अन्तर्राष्ट्रिय नारी दशक घोषणा गरेका थिए है। युएनओले अन्तर्राष्ट्रिय नारी दशक कसलाई घोषणा गर्यो? सन् 1975देखि सन् 1985सम्मको 10 वर्ष अवधिलाई। अन्तर्राष्ट्रिय नारी दिवसका रङहरू कतिवटा हुन्छ? तीनवटा रङहरू हुन्छ। अन्तर्राष्ट्रिय नारी दिवसमा कतिवटा रङहरू हुन्छ? तीनवटा। जसमा प्याजी रङले न्याय र गरिमा देखाउँछ, प्याजी रङले न्याय र गरिमा देखाउँछ, हरियो रङले आशा बताउँछ र सेतोले पवित्रता बताउँछ है। प्याजी रङले न्याय र गरिमा, हरियो रङले आशा र त्यस सेतो रङले पवित्रतालाई जनाउँछ। अब विभिन्न अन्तर्राष्ट्रिय नारी सम्मेलनहरू यहाँबाट पनि धेरै पटक आयोगमा सोधिएको हो।
विभिन्न नारी सम्मेलनहरू कहिले कहिले भएको छ त्यो जान्नु होला। एउटा सूत्र जान्नु होला, मेडे केची। के त? मेडे केची। एउटा सूत्र जान्नु होला, सूत्र हो मेडे केची, मेडे केची, मेडे केची। मैले याद गरेको, तपाईँ आफ्नो तरिकाले गर्दा हुन्छ। मैले यहाँ सूत्रमा के लेखेँ भने मेडे केची लेखेँ। विभिन्न अन्तर्राष्ट्रिय नारी सम्मेलनलाई याद गर्नको लागि एउटा मेडे केची भन्ने याद राख्नु होला। अब मेडे केची के हो त हामी बुझ्छौँ। अन्तर्राष्ट्रिय रूपमा नारी दिवसहरू या नारी सम्मेलनहरू कहाँ कहाँ कहिले कहिले मनायो त? अब यहाँ भनेको छ पहिलो नारी सम्मेलन, दोस्रो नारी सम्मेलन, तेस्रो, चौथो, पाँचौँ। पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ। अब कहिले कहिले मनायो त? कहिले कहिले मनायो? पहिलो, दोस्रो, तेस्रो, चौथो कहिले मनायो त? अनि कहाँ कहाँ मनायो त? ती नारी सम्मेलनहरू कहाँ कहाँ मनायो त? अनि त्यसमा मुख्य मुख्य के के निर्णय भयो त? मुख्य के के कुरा निर्णय भयो त? ती कुराहरू छन्। अब हामीले के कुरा बुझ्यौँ भने पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले गरियो? पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? सन् 1975मा। कहिले त? सन् 1975मा पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलन मनाइयो है। सन् 1975मा पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलन मनाइयो। जान्नुलाई यसलाई कहिले त? सन् 1975लाई पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलनको रूपमा मनाइयो। कहाँ मनाइयो? मेक्सिकोमा। त्यो भएर मेडे केची लेखेको छ नि त, मेक्सिकोमा। 1975मा मेक्सिकोमा के गर्यो त? पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलन मनाइयो र महिला विकास र समानताको लागि चेतनाको जागरण भन्ने निर्णय गरियो। महिला विकास र समानताको लागि चेतनाको जागरण गर्नुपर्छ भन्ने कुरा निर्णय गरियो। तर हामीले खास गरी जान्नु छ कहिले र कहाँ, कहिले र कहाँ एकदमै जान्नु होला। कहिले र कहाँ एकदमै जान्नुपर्छ, कहिले र कहाँ है। त्यहाँ अर्को के कुरा गरौँ, दोस्रो सम्मेलन, दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? 1980मा। पहिलो भयो 75मा, दोस्रो भयो 80मा। पहिलो भयो मेक्सिकोमा, दोस्रो भयो डेनमार्कको कोपनहेगनमा। डेनमार्कको कोपनहेगनमा भएको थियो। डेनमार्कको कोपनहेगनमा भएको थियो। दोस्रो नारी सम्मेलन कहिले भएको थियो? डेनमार्कको कोपनहेगनमा भएको थियो। तेस्रो नारी सम्मेलन कहाँ भएको थियो? के अरे कहिले भएको थियो? 1985मा। पहिलो भयो 1975, दोस्रो भयो 1980 र तेस्रो भयो 1985। तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भयो? केन्याको नैरोबीमा। कहाँ त? केन्याको नैरोबीमा। कहिले त? 1985मा। पहिलो 1975मा मेक्सिकोमा, दोस्रो 1980मा डेनमार्कको कोपनहेगनमा, तेस्रो 1985मा केन्याको नैरोबीमा र चौथो भनेको 1985 के अरे 95। चौथो भनेको सन् 1995मा भयो। कहाँ त? चिनको बेजिङमा, चिनको बेजिङमा। र पाँचौँ हुन बाँकी छ, पाँचौँ हुन बाँकी छ। पाँचौँ कहाँ हुने भनेको छ? अमेरिकाको न्युयोर्कमा। पाँचौँ अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ हुने भनिएको छ? अमेरिकाको न्युयोर्कमा। कहिले? अब तोकिन बाँकी छ, अहिले भइसकेका छैन है। अमेरिकाको न्युयोर्कमा हुने भनेको छ है पाँचौँ। त हामीले मेडे केची जुन याद गर्नुभयो, मेडे केची, मे भनेको मेक्सिको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भयो? मेक्सिकोमा। पहिलो अन्तर्राष्ट्रिय महिला सम्मेलन कहाँ भयो त? नारी सम्मेलन कहाँ भयो त? मे भनेको मेडे मेक्सिको है, मे भनेको मेक्सिकोमा, मेडे डे भनेको डेनमार्कको कोपनहेगन, के भनेको केन्याको नैरोबी, ची भनेको चिनको बेजिङ। त्यो भएर मेडे केची, मेडे केची याद गरेर राख्नु। मेक्सिको, डेनमार्क, केन्या र चिनको बेजिङ। अनि पाँचौँ कहाँ हुने भनेको छ? अमेरिकाको न्युयोर्कमा। यसले याद राख्नु है, 75, 80, 85, 95। पहिलो 75मा भयो, दोस्रो 80मा भयो, तेस्रो 85मा भयो र चौथो 95मा भयो। कहाँ कहाँ? मेडे केची, मेक्सिको, डेनमार्क, केन्या र ची भनेको चीन। अर्को नारी सम्मेलनलाई सशक्त बनाउने थप सम्मेलनहरू, नारी सम्मेलनलाई सशक्त बनाउने केही थप सम्मेलनहरू। सन् 1965मा बेजिङ सम्मेलन भयो। सन् 2000मा बेजिङ प्लस 5 सम्मेलन भयो, बेजिङ प्लस 5 सम्मेलन भयो। सन् 2005मा बेजिङ प्लस 10 सम्मेलन भयो।
प्लस 2024 के अरे प्लस 10 भयो कहिले त 2005मा। भनेको के बुझ्यो भने 1965मा बेजिङ सम्मेलन भयो, बेजिङ 2000मा बेजिङ प्लस 5 भयो, अनि 2005मा बेजिङ प्लस 10 सम्मेलन भयो र सन् 2024 अर्थात् 2081 श्रावण 32 गते, 2081 श्रावण 32 गते बेजिङ प्लस 30 सम्मेलन भयो। बेजिङ प्लस 30 सम्मेलन भयो। ए बेजिङ प्लस 30 सम्मेलन कहिले भयो त? 2081 श्रावण 32 गते, 2081 श्रावण 32 गते। त यो सबै कहाँ त? यो सबै नेपालमा भएको यता है, यो सबै नेपालमा भएको सम्मेलनहरू हो यता है। बेजिङ भनेको एउटा भनौँ न संस्थाको नाम हो। बेजिङ सम्मेलन 5, के अरे बेजिङ सम्मेलन, बेजिङ 5, बेजिङ 10, बेजिङ 30 भनेको एउटा संस्थाको नाम हो। यो चिनको बेजिङ होइन है, चिनको बेजिङ होइन, नेपालमा भएका सम्मेलनहरू हो। 1965मा बेजिङ भयो, 2000मा बेजिङ प्लस 5 भयो, 2005मा बेजिङ प्लस 10 भयो र 2024 अर्थात् 81 श्रावण 32 गते के भयो त? बेजिङ सम्मेलन 30 भयो। यो सम्मेलनहरूको नाम हो। हामीले अन्तर्राष्ट्रिय रूपमा मेडे केची एकदमै याद राख्नु होला। मेडे केची मेक्सिको, डेनमार्क, केनिया, चिनको, चिनको भनेको चिन भनौँ नि चिन, अनि 75, 80, 85, 95। अब यहाँ जानु महिला शिक्षाका कुरा गरौँ। महिला शिक्षाको कुरा गर्दाखेरि सन् 1945 अक्टोबर 24 का दिन संयुक्त राष्ट्र सङ्घको स्थापना भएपछि, भनेको संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो? सन् 1945 अक्टोबर 24 तारिकका दिन। सन् 1945 अक्टोबर 24 तारिकका दिन के भयो? संयुक्त राष्ट्र सङ्घको स्थापना भयो। र यसको स्थापना भएपछि महिलालाई पनि पुरुष र हरेक क्षेत्रमा समानता हुनुपर्छ भन्ने वडापत्र पारित गरियो। सन् 1945 अक्टोबर 24 तारिकका दिन के भयो त? संयुक्त राष्ट्र सङ्घको स्थापना भयो। के त? संयुक्त राष्ट्र सङ्घको स्थापना भयो। र त्यसले के गर्यो त? पुरुष र महिला हरेक क्षेत्रमा समान हुनुपर्छ भन्ने वडापत्र पारित गरियो। विश्वमै पहिलो पटक है, विश्वमै महिला र पुरुषलाई समान व्यवहार गर्नुपर्छ भन्ने संस्था कुन हो त? युएनओ हो। विश्वमै महिला र पुरुषलाई समान व्यवहार गर्नुपर्छ भन्ने पहिलो संस्था है, पहिलो संस्था कुन त? युएनओ। महिला र पुरुषलाई समान व्यवहार गर्नुपर्छ, महिला र पुरुषको बिचमा कुनै पनि विभेद गर्न पाइएन भनेर पहिलो पटक समान व्यवहार गर्नुपर्छ बोल्ने संस्था कुन हो त? युएनओ हो। युएनओ भनेको संयुक्त राष्ट्र सङ्घ हो। अर्को सन् 1946मा संयुक्त राष्ट्र सङ्घले महिला सम्बन्धी अन्तर्राष्ट्रिय आयोगको गठन भयो। सन् 1946मा संयुक्त राष्ट्र सङ्घले महिला सम्बन्धी अन्तर्राष्ट्रिय आयोगको गठन गरे। अन्तर्राष्ट्रिय आयोगको गठन 1946मा। अर्को 1951मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले समान कामका लागि समान ज्यालाको व्यवस्था गरे। समान कामका लागि समान ज्यालाको व्यवस्था कहिले भयो त? 1951मा परेन। 1960मा लिङ्ग समेतका आधारमा शिक्षामा भेदभाव विरुद्धको महासन्धि पारित गरियो। लिङ्ग समेतका आधारमा शिक्षामा भेदभाव विरुद्धको महासन्धि पारित भयो कहिले त? 1960मा परेन। यो मेडे केची अघि भनिसके, याद गर्नुभयो होला। पहिलो सम्मेलन, पहिलो अन्तर्राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय नारी सम्मेलन 1985, दोस्रो 80, तेस्रो 85, चौथो भनेको 95। पहिलो भनेको मेक्सिकोमा, दोस्रो डेनमार्कको कोपनहेगनमा, तेस्रो भनेको केन्याको नैरोबीमा, चौथो भनेको चिनको बेजिङमा। अर्को एकदमै धेरै पटक सोधिएको प्रश्न हो, सन् 1975देखि 1985सम्मको 10 वर्षको अवधिलाई अन्तर्राष्ट्रिय नारी दशकको रूपमा मनाएको थियो। सन् 1975देखि सन् 1985सम्म 10 वर्षको जुन अवधि हो, यो अवधिलाई के को रूपमा मनाएको थियो? अन्तर्राष्ट्रिय नारी दशकका रूपमा मनाएका थिए। अन्तर्राष्ट्रिय नारी दशकको रूपमा 75देखि 85लाई मनाएका थिए है। 75देखि 85लाई के त अन्तर्राष्ट्रिय नारी दशकको रूपमा मनाएको थियो भन्ने कुरा बुझ्नु पर्यो।
ठिक छ, बुझिराख्नु भएको छ नि? बुझिराख्नु भएको होला? कस्तो छ, बुझिरहेको छ कि छैन? अलिकति म रेस्ट गरिरहेको छु कि मुख दुखिहाल्यो मेरो, मुख दुखिहाल्यो बोल्दा बोल्दा। ल अब फेरि अगाडि बढौँ है, अगाडि बढौँ। 30 जना तपाईँहरू हुनुहुन्छ। अगाडि बढौँ है। मैले अलिकति रेस्ट गर्न खोजेको थिएँ। ल अब अर्को अब के जानु भने यहाँ हामी के पढ्यो त? मेडे केजी पढे। मे भनेको पहिलो सम्मेलन कहाँ भयो त? पहिलो अन्तर्राष्ट्रिय नारी सम्मेलन मे भनेको मेक्सिकोमा। दोस्रो कहाँ त? डे भनेको डेनमार्कको कोपनहेगनमा। अनि मे डे के भनेको केन्याको नैरोबी है। अनि केचिची भनेको चिनको बेजिङ। कहिले कहिले 75 80 है, 75 80 85 र अर्को भनेको 95। अनि 75 देखि 85लाई के त अन्तर्राष्ट्रिय नारी दशक मनाइयो। कसले? युएनओले। कसले? युएनओले। त्यो कुरा हामी गरे अघि त्यही कुरा गरेको। ल अगाडि बढौँ है, त्योभन्दा नि अगाडि बढौँ। महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धि, त्यसलाई सेडा भन्छ, सेडा है। महिला विरुद्ध सबै प्रकारका के अरे महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धि, महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धि जसलाई भन्छ सेडप। अब यसको बारेमा हामी कुरा गरौँ। ल CEDAW सेडप भन्छ, यसको बारेमा कुरा गरौँ। यसको बारेमा कुरा गर्दा यो पारित कहिले भयो? महिला विरुद्धमा सबै भेदभाव उन्मूलन गर्ने महासन्धि, महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धि पारित कहिले भयो भने पारित कहिले भयो त? 1979 डिसेम्बर 18 तारिकका दिन। सन् 1979 डिसेम्बर 18 तारिकका दिन पारित भयो। के पारित भयो? महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धि पारित गर्यो सन् 1979 डिसेम्बर 18 तारिकका दिन। अब अगाडि यो लागू कहिलेबाट भयो? 1981 सेप्टेम्बर 3 देखि लागू भयो। 1981 सेप्टेम्बर 3 देखि के भयो त? लागू भयो। 1981 सेप्टेम्बर 3 देखि के भयो त? लागू भयो। अनि त्यसपछि नेपालले अनुमोदन कहिले गर्यो? 1991 अप्रिल 22मा। 1991 अप्रिल 22मा नेपालले सम्बोधन गर्यो। केलाई त? महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धिलाई। यो कुरा। अब अगाडि महासन्धिको, यो महासन्धिको भाग 3 को धारा 10 मा शिक्षा रहेका छन्। यो सेडप जुन हामी पढे, महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्ने महासन्धिको भाग 3 को धारा 10 मा शिक्षाका अधिकार रहेका छन्। भाग 3 का धारा 10 मा त यो खासै आयोगमा त सोधे होइन अहिले है। सन् 1999मा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धिका प्रावधानहरू उल्लङ्घन भएकोमा सोको कार्यान्वयनका लागि इच्छाधीन आलेख स्वैच्छिक प्रोटोकल जारी गरियो, जुन नेपालले 25 जुन 2007 मा अनुमोदन गरेको थियो। परेन। ल अर्को यो मार्च 8 का दिन के मनाइन्छ? मार्च 8 तारिकका दिन के मनाइन्छ? अन्तर्राष्ट्रिय नारी दिवस। कहिलेबाट मनाउन सुरु भयो? 1924बाट। मार्च 8 तारिकका दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउने चलन कहिलेबाट सुरु भयो त? 1924बाट। तब हामी कुरा के गरौँ? मार्च 8 अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ। सहस्राब्दी विकासका जम्मा 8वटा लक्ष्यहरू छन्। सहस्राब्दी विकासमा जम्मा कतिवटा लक्ष्यहरू छन्? 8वटा लक्ष्यहरू छन्। एमजी के अरे सहस्राब्दी विकासका लक्ष्यहरू कतिवटा? 8वटा। जसमा लक्ष्य नम्बर 3 मा लैङ्गिक समानता तथा महिला सशक्तिकरण उल्लेख गरेका छन् है। लैङ्गिक समानता तथा महिला सशक्तिकरण कतिमा छन् त? कतिमा त? 3मा, लक्ष्य नम्बर 3मा है। सहस्राब्दी विकासका है, सहस्राब्दी विकासका जम्मा लक्ष्य कतिवटा? 8वटा, जसका लक्ष्य नम्बर 3मा के हो त? लैङ्गिक समानता तथा महिला सशक्तिकरण। यो धेरै प्रश्न दिएको छ। सहस्राब्दी विकासका कति नम्बर लक्ष्यमा लैङ्गिक समानता तथा महिला सशक्तिकरणको व्यवस्था गरेको छ भनिदिन्छ। कहिलेकाहीँ भन्छ लक्ष्य नम्बर 3 केसँग सम्बन्धित हो भनिदिन्छ। लक्ष्य नम्बर 3 के त? लैङ्गिक समानता तथा महिला सशक्तिकरणका सम्बन्धमा रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को लक्ष्य नम्बर 5 मातृ स्वास्थ्यमा सुधार जस्ता विषय रहेका छन्, यो परेन, 3लाई एकदमै जान्नु होला। अर्को त्यस्तै दिगो विकासका जम्मा 17वटा लक्ष्यहरू छन्। दिगो विकासमा जम्मा कतिवटा लक्ष्यहरू छन्? 17वटा छन्। त्यो 17वटा मध्ये लक्ष्य नम्बर 5मा के हो? लैङ्गिक समानताका कुरा गरेको छ है। लक्ष्य नम्बर 5मा के त? लैङ्गिक समानताका कुरा गरेको हो। दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 5मा के हो? लैङ्गिक समानताका कुरा गरेको छ। र त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको अक्टोबर 31 सन् 2000मा पारित, अब यो कुराहरू गर्नु परेन, यो नगर्नु है। हामीले के कुरा गर्नु होला भने सहस्राब्दी विकासका जम्मा 8वटा लक्ष्यहरू छन्। सहस्राब्दी विकासका जम्मा कतिवटा लक्ष्यहरू थिए? 8वटा लक्ष्यहरू थियो। त्यो 8वटा लक्ष्यमध्ये लक्ष्य नम्बर 3मा के हो त? महिला सशक्तिकरणका कुरा गरेको छ। त्यसै गरी दिगो विकासका जम्मा 17वटा लक्ष्यहरू तय गरेका छन्। ती 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 5मा के हो त? महिला सशक्तिकरणका कुरा गरेको छ। त्यो कुरा बुझ्नुपर्छ। यहाँ लैङ्गिक समानता कुरा गरेको छ भने बुझ्नुपर्छ। अब महिला विकासका आयामहरू भनेको छ। महिला विकासका आयामहरू, विकासमा महिला, विकास र महिला, लैङ्गिक विकास यसरी भनेको छ। अब यहाँ के भनेको छ भने विकासमा महिला सन् 1990 को अवधारणा हो, या सन् 1990 को आयाम हो है यो। विकासमा महिला, वुमेन इन डेभलपमेन्ट कहिलेको आयाम हो त? 1970 को आयाम हो। महिलालाई विकासमा सहभागिता है, महिलालाई विकासमा सहभागितामा जोड दिनुपर्छ। महिलालाई विकास सहभागितामा जोड दिनुपर्छ। महिलालाई कमजोर नारी भन्ने धारणा राख्नु हुँदैन। महिलालाई कमजोर नारी भन्ने धारणा राख्नु हुँदैन। यो के हो त? विकासमा महिलाको आयाम हो, 1970 को आयाम हो। र विकास र महिला सन् 1980 को उत्तरार्धमा विकसित भएको आयाम हो। सन् 1980 को उत्तरार्धमा विकसित भएको आयाम हो, जहाँ महिला र विकासको बिचको सम्बन्धको जोड दिन्छ। खासै परेन। लैङ्गिक विकास भनेको 1990 को महिला र पुरुषको समविकासमा जोडको कुरा गरेको छ। अब यहाँबाट हामीले इक्जाममा अत्यन्त धेरै सोध्ने सम्भावित प्रश्नहरू रहन्छ। यहाँबाट महिला शिक्षाका लागि नेपालले गरेका प्रयासहरू, महिला शिक्षाका सन्दर्भमा नेपालले के के प्रयास गरे त त्यो कुरा यहाँ बोलेका छन्। महिला विकासका लागि के अरे नेपालमा महिला शिक्षाका लागि प्रयासहरू, नेपालमा महिला शिक्षाका लागि भएका प्रयासहरू के के त? के भन्छ? विक्रम सम्वत 1945मा, विक्रम सम्वत 1945मा नेपालमा पहिलो पटक के भयो त? महिला शिक्षाको सुरुवात भयो। नेपालमा पहिलो पटक 1945मा के भयो त? महिला शिक्षाको सुरुवात भयो। र महिला शिक्षाको सुरुवातको प्रेरणा कसलाई जान्छ? गङ्गाबाईलाई जान्छ। महिला शिक्षाको सुरुवातको प्रेरणा कसलाई जान्छ? गङ्गाबाईलाई जान्छ। भनेको नेपालमा सन् 1945मा महिला शिक्षाको सुरुवात कसले गरे भनेको गङ्गाबाईले गरेका हुन्। र त्यो बेलाको प्रधानमन्त्री है, त्यो बेलाको राणा प्रधानमन्त्री को थियो त? वीर शमशेर थिए है, वीर शमशेर थिए। भनेको नेपालमा महिला शिक्षाको पहिलो सुरुवात कहिले भयो? 1945मा। 1945बाट सुरुवात भयो। कसले गरे? गङ्गाबाईले गरे। कसले गरे? गङ्गाबाईले गरे। त्यो बेलाको प्रधानमन्त्री को थियो? राणा प्रधानमन्त्री वीर शमशेर थियो। त्यो बेलाको प्रधानमन्त्री वीर शमशेर थिए। र गङ्गाबाई भारतकी महिला थिएन है, र यसले ठमेलमा आधारभूत प्राथमिक शिक्षा सुरु गरेका थिए। यसले ठमेलमा, काठमाडौँको ठमेल भन्ने ठाउँमा आधारभूत प्राथमिक शिक्षाका सुरुवात गरेका थिए। धेरै प्रश्न छन् है। नेपालमा महिला शिक्षाको पहिलो सुरुवात कहिले भयो? 1945मा। कसले गरे? गङ्गाबाईले है। गङ्गाबाई, लक्ष्मीबाई यसरी आएको थियो। गङ्गादेवी, लक्ष्मीदेवी यसरी अप्सन एकपटक 2078मा प्रासलाई आएको थियो।
78 कि 79 है, हो 79मा सायद हो जस्तो लाग्छ, 78 या 79 होला, 79 नै होला। 79मा प्रासालिक पटक यस्तै प्रश्न सोध्यो, नेपालमा महिला शिक्षाको सुरुवात कसले गरे? गङ्गाबाई, गङ्गादेवी, लक्ष्मीबाई, लक्ष्मीदेवी, यसरी अप्सन हालिदिएको थियो। के त? गङ्गाबाईले। कहिले गरे? 1945मा। त्यो बेला प्रधानमन्त्री को थियो? वीर शमशेर। अनि कहाँ विद्यालय खोलेका थिए? ठमेलमा। के थियो विद्यालयको नाम? आधारभूत प्राथमिक शिक्षा है, आधारभूत प्राथमिक शिक्षा सुरु गरेका थिए। नेपालमा पहिलो शिक्षा के अरे नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भयो भन्छ भने वीर शमशेरको पालामा भयो। नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भयो? वीर शमशेरका पालामा भयो। कसका पालामा? वीर शमशेरका पालामा। र विक्रम सम्वत 1980मा, र विक्रम सम्वत 1980मा काठमाडौँको ढोका टोलमा, विक्रम सम्वत 1980मा काठमाडौँको ढोका टोलमा कन्या पाठशालाको स्थापना भएबाट औपचारिक हिसाबले महिला शिक्षाको सुरुवात भएको पाइन्छ। र यो आयोगमा धेरै पटक सोधेका प्रश्न। नेपालमा महिला शिक्षाको सुरुवात कहिले भयो? 1945मा। नेपालमा महिला शिक्षाको सुरुवात कहिले भयो? 1945मा। तर नेपालमा औपचारिक रूपमा महिला शिक्षाको सुरुवात कहिले भयो? 1980मा। औपचारिक भन्ने शब्द छैन। जस्तै नेपालमा महिला शिक्षाको सुरुवात कहिले भयो? 1945 भन्नु। तर औपचारिक हालिदियो भने, जस्तै नेपालमा औपचारिक रूपमा महिला शिक्षाको सुरुवात कहिले भयो भनेर औपचारिक नै भनेर सोधिरहेछ भने सन् विक्रम सम्वत 1980मा। सिधै महिला शिक्षाको सुरुवात भन्यो भने 1945 लगाउनु होला। तर औपचारिक रूपमा महिला शिक्षाको सुरुवात कहिले भयो भन्यो भने 1980 लगाउनु होला। अर्को भन्छ नेपालमा औपचारिक रूपमा महिला शिक्षाको सुरुवात कुन पाठशालाको स्थापना पछि भएको मानिन्छ? ढोका टोलको कन्या पाठशाला। ढोका टोलको कन्या पाठशालाको स्थापना भएपछि नेपालमा औपचारिक रूपमा है, औपचारिक रूपमा के भयो त? महिला शिक्षाको सुरुवात भयो। कहिलेबाट? 1990बाट। कहिले? 1990बाट। अर्को कुरा, विक्रम सम्वत 1990 सालको पहिलो एसएलसी परीक्षामा, विक्रम सम्वत 1990 सालको पहिलो एसएलसी परीक्षामा एकजना महिला सबिना कुमारी देवी, सबिना कुमारी देवी, र अहिले धेरै ठाउँमा स्वर्णा कुमारी देवी पनि लेखेर आउँछ है, स्वर्णा कुमारी देवी पनि लेखेर आउँछ। त्यो दुवै नाम जान्नु होला। अब तपाईँको अप्सनमा कसरी जान्छ त्यसरी जान्नु होला, तर दुवै अप्सन दिँदैन है। सबिना कुमारी देवी, के त? सबिना कुमारी देवी वा स्वर्णा कुमारी देवीले परीक्षाको आवेदन फारम भरेका थिए है, फारम भरेकी थिइन् तर परीक्षामा अनुपस्थिति रहेकी। भनेको 1990मा एकजना महिला मात्रै एसएलसी परीक्षाको फर्म भरेको थियो। त्यो महिला को भन्छ भने सबिना कुमारी है, सबिना कुमारी। अनि फर्म त भरियो, आवेदन त दियो, तर परीक्षा दिएन है। अर्को युनेस्को र नोराडको सहयोगमा विक्रम सम्वत 2025 देखि शिक्षक प्रशिक्षण केन्द्रसँग आबद्ध गरेर हेटौडा, सुर्खेत, जुम्ला, डोटी, बागलुङ र इलाममा फिडर छात्रावास खोलेको थियो। कसका सहयोगमा र कहिले? युनेस्को र नोराड है, युनेस्को र नोराडको सहयोगमा विक्रम सम्वत 2025 देखि नै शिक्षक शिक्षण केन्द्रसँग आबद्ध गरेर हेटौडामा, सुर्खेतमा, जुम्लामा, डोटीमा, बागलुङमा र इलाममा फिडर छात्रावास खोलिएको थियो। विक्रम सम्वत 2027मा युनिसेफले शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम सुरुवात गरे। यो धेरै पटक सोधेका प्रश्न हो, यो प्रश्न धेरै पटक सोधेको हो, जान्नु होला, यसलाई राम्रोसँग जान्नु होला। भनेको शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालनमा ल्याएका थिए? शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालन गरेका थिए, सुरुवात गरेका थिए? युनिसेफ है, युनिसेफ। शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम हैन कुन संस्थाका सहयोगमा सुरुवात गरेका थिए भनेको युनिसेफको आधारमा। कहिले? 2027मा युनिसेफको सहयोगमा शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम सुरुवात गरियो। कहिले?
2027मा। र विक्रम सम्वत 2028मा पोखराको पृथ्वीनारायण शाह क्याम्पसमा लागू गरियो। शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम 2027मा सुरुवात गरे पनि 2028बाट पृथ्वीनारायण क्याम्पसबाट लागू गरियो, क्याम्पसमा लागू गरियो। अर्को महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम कहिले आयो त? 2028देखि आयो। महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रमको सुरुवात कहिलेबाट भयो? 2028देखि भयो। 27मा आए पनि पृथ्वीनारायण शाह क्याम्पसमा कहिलेबाट आयो त? 28बाट आएको। त्यो भएर शिक्षामा के अरे महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम कहिलेबाट आयो त? 2028बाट आयो। कहिलेबाट? 2028बाट। र 2028मा है, र 2028मा शिक्षक प्रशिक्षण कार्यक्रम अन्तर्गत शिक्षक प्रशिक्षण कार्यक्रममा महिलालाई तालिम दिई प्राथमिक शिक्षक बनाउने कार्यक्रम अनुरूप गरिएको थियो। र उक्त कार्यक्रम विक्रम सम्वत 2030मा धनकुटा है, 2033मा नेपालगञ्ज, 2030मा धनकुटा, 2033मा नेपालगञ्ज, 2036मा जुम्लामा सञ्चालन गरेको थियो। एसएलसी उत्तीर्ण महिलालाई ए लेभल र 10 क्लास गरेका महिलालाई बी लेभलका तालिम उपलब्ध गराउँथ्यो है। 2028 सालमा शिक्षक प्रशिक्षण कार्यक्रममा सहभागी गराएका थिए महिलालाई है। शिक्षक प्रशिक्षण कार्यक्रममा महिलालाई सहभागी गराएर के गरेका थिए? जो एसएलसी उत्तीर्ण थियो त्यसलाई ए लेभलका तालिम दियो है। एसएलसी उत्तीर्णलाई ए लेभलका तालिम र एसएलसी उत्तीर्णलाई ए लेभल, अर्को कक्षा 10 पास गरेकालाई बी लेभल, कक्षा 10 मात्रै पास गरेको छ भने बी लेभल। अर्को यो कार्यक्रमको नाम विक्रम सम्वत 2037मा Education for Girl and Women of Nepal रहन गयो। कुन त? महिला के अरे यो के भन्छ, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम, ए शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम 2037मा के भयो त? Education for Girl and Women of Nepal नाम रहन गयो। र 2040मा यस परियोजनाको कार्यालय कहाँ त? शिक्षा मन्त्रालयमा स्थापना गरियो। यो कुरा पनि जान्नुहोला। अर्को एकदमै धेरै पटक आयोगमा सोधेका प्रश्न हो यो, नेपालको कुन योजनादेखि महिला विकासमा जोड दिँदै आएको? नेपालले कुन योजनादेखि महिला विकासमा जोड दिँदै आएको? छैठौँ योजनादेखि। छैठौँ योजनादेखि महिला विकासमा जोड दिँदै आएको छ। ग्रामीण विकासका निमित्त शिक्षा परियोजना अर्थात् सेती परियोजनाले विक्रम सम्वत 2038मा चेलीबेटी कार्यक्रम सञ्चालन गरेको थियो है। यो 38 भनेर सोधिन्छ तपाईँलाई, चेलीबेटी कार्यक्रम कहिले सञ्चालन गरियो भनेको 2038मा सञ्चालन गरियो। कसले त? ग्रामीण विकासका निमित्त शिक्षा परियोजनाले गरेको थियो, अर्थात् सेती परियोजनाले है। ग्रामीण विकासका निमित्त शिक्षा परियोजना अर्थात् सेती परियोजनाले के गरेको थियो त? चेलीबेटी कार्यक्रम सञ्चालन गरेको थियो। कहिले त? 2038मा। कहिले त? 2038मा। अर्को राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक हुनुपर्छ भन्ने अनिवार्य व्यवस्था गरेको थियो। आयोगमा सोधेका प्रश्न है। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था हुनुपर्छ भनी सिफारिस गरेको थियो। अब तपाईँले के भनेर सोधेको छ विगतमा भने प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था अनिवार्य हुनुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो भन्छ त? कुन त? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले भनेको थियो। धेरै महत्त्वपूर्ण है, धेरै महत्त्वपूर्ण यो। विक्रम सम्वत 2049 सालमा शिक्षा मन्त्रालयमा महिला शिक्षा शाखाको स्थापना पनि भयो। महिला शिक्षा शाखाको स्थापना कहिले त? 2049मा। र सन् 2005 सम्ममा प्राथमिक र माध्यमिक शिक्षामा लैङ्गिक भेदभाव हटाउने, 2015 सम्ममा लैङ्गिक समानता कायम गर्ने इएफए को घोषणा थियो। इएफएले सबैको लागि शिक्षाले के त सन् 2005 सम्ममा प्राथमिक र माध्यमिक शिक्षामा लैङ्गिक भेदभाव हटाउने र 2015 सम्ममा लैङ्गिक समानता हासिल गर्ने भन्ने लक्ष्य थियो। अर्को दशौं योजना, यो खासै परेन है, दशौं योजनाको कुरा छ, यो परेन।
प्राथमिक तहमा महिला शिक्षिकाको अनुपात 30% पुर्याउने लक्ष्य थियो दशौं योजनामा है। दशौं योजनामा नेपालको जुन अहिले 16 योजना चलिरहेको छ, दशौं योजनाले के भनेको थियो भने प्राथमिक तहमा महिला शिक्षक कति हुनुपर्छ? 30% हुनुपर्छ। प्राथमिक तहमा महिला शिक्षक कति पर्सेन्ट हुनुपर्छ? 30% हुनुपर्छ भनेको थियो। र अर्को एकदमै धेरै पटक सोधिएका प्रश्न हो यो, अत्यन्त धेरै सोध्ने प्रश्नमा पर्छ, अत्यन्त धेरै। इएफए भनेको एजुकेसन फर अल है, सबैका लागि शिक्षा, एजुकेसन फर अल, सबैका लागि शिक्षा है। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात आर्थिक वर्ष 2064-65बाट भएको, धेरै पटक सोधिएको। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिलेबाट भयो भनेर धेरै पटक सोधिएको। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिलेबाट भयो भनेको 2064-65बाट भएको कुरा धेरै पटक आयोगमा सोधिएका छन्। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिले भयो त्यो जान्नु है। ठिक छ। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिले भयो भन्दाखेरि आर्थिक वर्ष 2064-65बाट भएको हो। अगाडि बढो है। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिले त? 64-65बाट। अब नेपालमा सञ्चालित महिला शिक्षा लक्षित कार्यक्रम, महिला शिक्षाको बारेमा के के कार्यक्रमहरू सञ्चालनमा रहेका छन्, महिला शिक्षाका सम्बन्धमा कुन कुन कार्यक्रमहरू नेपालमा सञ्चालनमा रहेका छन् है, महिला शिक्षाका कुरा गरेको छ, महिला शिक्षाका कुरा है। अब यहाँ पढ्दै जानु हामीले फिडर छात्रावास। नेपालमा सञ्चालित महिला शिक्षा लक्षित कार्यक्रममा एउटा फिडर छात्रावास पढाउ है। फिडर छात्रावास वर्तमानमा कक्षा 9 देखि 12 मा अध्ययनरत छात्राहरूको लागि इलाम, ओखलढुङ्गा, महोत्तरी, सर्लाही, नुवाकोट, पाल्पा, कपिलवस्तु, दाङ, बागलुङ, रोल्पा, डोल्पा यसरी गर्दै कतिवटा 20वटा जिल्लामा कुन त यो कार्यक्रम फिडर छात्रावास रहेको छ। कति क्लास त? 9 देखि 12 क्लाससम्मको लागि, 9 देखि 12 क्लाससम्मको लागि के त फिडर छात्रावास रहेको छ। कतिवटा जिल्लामा? कतिवटा जिल्लामा? 20वटा जिल्लामा। र आर्थिक वर्ष 2075-76 का लागि प्रति छात्रा मासिक रु 4000 का दरले 10 महिनाको लागि वार्षिक रु 40,000 का दरले छात्रवृत्ति विद्यालयले दिइरहेको छ है। यो कुरा पनि जान्नु पर्यो। ठिक छ। भनेको प्रति महिना छात्रालाई मात्र प्रति छात्रा भनेको एकजना केटी विद्यार्थी भनौँ नि, प्रति छात्रा मासिक रु 4000 का दरले 10 महिनाको भनेको 10 महिना कति भयो त? 40,000 का दरले के गर्छ? छात्रवृत्ति दिइरहेछ। कुन छात्रवृत्ति? फिडर छात्रावास। कसलाई त? 9 देखि 12 वर्ष उमेर समूहकालाई, के अरे कक्षा 9 देखि 12 लाई, कक्षा 9 देखि 12 मा अध्ययन गर्ने 20वटा जिल्लामा दिइरहेको छ भन्ने कुरा जान्नुहोला। अर्को आधारभूत कक्षा 1 देखि 8 मा अध्ययनरत सम्पूर्ण छात्राहरूका लागि न्यूनतम रु 400 वार्षिक छात्रवृत्ति दिइरहेको छ। कक्षा 1 देखि 8 सम्म अध्ययन गर्ने सम्पूर्ण छात्राहरूलाई न्यूनतम रु 400 वार्षिक छात्रवृत्ति दिँदै आएको छ है, छात्रवृत्ति दिँदै आएको छ। अर्को कमलहरीका लागि क्षमता विकास छात्रवृत्तिको कुरा छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठेमीमा हाल महिला शिक्षा सम्बन्धी कार्य गर्ने समावेशी शिक्षा शाखाको स्थापना गरेको। है, समावेशी शिक्षा शाखा कुनमा छ अहिले? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हालेको छ। र अर्को कुरा अर्को कुरा, शिक्षक सेवा आयोग नियमावली 2057 को पाँचौं संशोधनबाट, शिक्षक सेवा आयोग नियमावली 2057 को पाँचौं संशोधनबाट महिलाहरूलाई खुला प्रतियोगिताबाट पूर्ति गरिने स्थायी शिक्षकका पदका लागि छुट्याएको 45% समावेशी पदको 33% के गरेछ? महिला कोटा छुट्याएको। भनेको समावेशीमा महिला कति छुट्याएको हो? 33%। यही समावेशीमा महिला पदको लागि कति कोटा छुट्याएको? 33%। अनि त्यसमा पनि 3% के को लागि त? दलित महिलाको लागि। दलित महिलाको लागि कति त? 3%। र मुस्लिम महिलाको लागि कति त? 2%। मुस्लिम महिलाको लागि कति त? 2%। कति संशोधनबाट? पाँचौं संशोधनबाट। केमा? शिक्षक सेवा आयोग नियमावली 2057 मा यो व्यवस्था रहेका छन्। अर्को छ बालिका शिक्षा तथा लैङ्गिक संविकास जिल्ला सञ्जाल रहेको छ। यो खासै परेन, खासै परेन। अब महिला शिक्षाको बारेमा अझ पनि धेरै कुराहरू हुन्छ, अब कति धेरै जान्ने बस्ने। अब कुन कुन छात्रवृत्तिहरू महिलाहरूले पाउँछ त्यो कुराहरू पनि छन् है। यो कुन कुन प्रकारका छात्रवृत्ति विद्यालयले दिँदै आएको छन्, यताउता छन्। एसआरपीमा के भन्यो, डिपीमा के भन्यो, एसएसपीमा के भन्यो, बजेटमा के भन्यो, जति छुट्याए पनि हुन्छ क्या, जति छुट्याए पनि हुन्छ। तर हामीले समग्रमा महिला शिक्षाको बारेमा यति कुरा गर्नु पर्यो। यस समग्रमा महिला शिक्षाको बारेमा यति कुरा गर्नु पर्यो। र एउटा कुरा हामीले के जानिदिनु पर्यो भने भर्खरै दरबार स्कुलका है, दरबार स्कुलका प्रथम महिला प्र है, पहिलो प्रधानाध्यापक है यो दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक, यसलाई जान्नु होला है, यो कुरा जान्नु होला। दरबार स्कुलको पहिलो महिला प्रधानाध्यापक को हुन् भन्ने कुरा जान्नु होला। दरबार स्कुलको पहिलो महिला प्रधानाध्यापक नेपालको पहिलो, ए लेख्नु न भाइ, नेपालको यो दरबार यसरी, यसलाई यसरी लेख्दा पनि भयो। यसलाई नेपालको पहिलो है, नेपालको पहिलो कहाँ लेख्यो, नेपालको पहिलो विद्यालय दरबार हाई स्कुल। नेपालको पहिलो विद्यालय पनि यही त हो नि। नेपालको पहिलो विद्यालय Darbar high school, Darbar high school, नेपालको पहिलो विद्यालय दरबार हाई स्कुल को प्रथम महिला प्रधानाध्यापक, महिला प्र है, अथवा प्रधानाध्यापक लेखे हुन्छ प्र। को त? शारदा कुमारी पौडेल, शारदा कुमारी पौडेल, शारदा कुमारी पौडेल है, शारदा कुमारी पौडेल। अब कहिले भयो त? 8/4 हो र? 8/4 हो है। कहिले भयो त? विक्रम सम्वत 2082 मङ्सिर है, मङ्सिर भनेको 8 को महिना 4 गते, मङ्सिर है, मङ्सिर 4 गते, मङ्सिर 4 गते। यो कुरा जान्नु होला है। 172 वर्षको पछि पाए है, स्थापनाको 172 वर्षपछि पाएको, स्थापनाको 172 वर्षपछि के भयो त? दरबार हाई स्कुलले प्रथम महिला प्र पाएको शारदा कुमारी पौडेललाई है। यो कुरा जान्दैनौ, यो कुरालाई जान्नु होला है, जान्नुपर्ने भयो। नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलको प्रथम महिला प्र शारदा कुमारी पौडेल कहिले भयो? 2082 मङ्सिर 4 गते भयो। 2082 मङ्सिर 4 गते। ठिक छ, ल अगाडि बढौँ। अब लेख्नु भयो होला नि त सबैले, सबैले लेख्या त होला नि त। ठिक छ, अगाडि बढौँ है। ल अब अगाडि बढौँ। अब यहाँ तपाईँको अनौपचारिक शिक्षा, अब हामीले यो पनि पढ्न हुन त भनेको छ, हुन त यो पनि भनेको छ, यसलाई अब मिलाउनु पर्छ, यो च्याप्टर अनुसार तपाईँले मिलाउनु पर्छ। अब यो तपाईँको कहाँ छ त, यो अन्त होला। हामीले यसमा यसलाई अहिले नपढेर तपाईँको विपदमा शिक्षा पनि पढ्न भनेको छ, विपदमा शिक्षा पनि भनेको छ, प्राविधिक र व्यावसायिक शिक्षा पनि भनेको छ, प्राविधिक र व्यावसायिक शिक्षा पनि भनेको छ। अब यो कुरा तपाईँको शिक्षाको औपचारिक, अनौपचारिक, अनियमित यो सबै कहाँ पढ्न भनेको छ त? च्याप्टर नम्बर 1 मा भनेको छ क्या, च्याप्टर 1 मा भनेको छ। र हामीले यो अहिले रहन दिन्छौँ, हामी प्राविधिक तथा व्यावसायिक शिक्षाका कुरा गर्छौँ पहिला। के को त? प्राविधिक तथा व्यावसायिक शिक्षाका कुरा गर्छौँ पहिला। यो पढ्न त भने नै छ, यो पनि पढ्नुपर्छ, नपढ्ने होइन, पढ्नुपर्छ। तर हामीले अहिले प्राविधिक शिक्षा तथा व्यावसायिक, प्राविधिक तथा व्यावसायिक शिक्षाको कुरा गरिरहेको छौँ यहाँबाट। ल यहाँबाट कुरा गरौँ। प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा भनेको छ। यो हाम्रो कोर्समा भन्दाखेरि कोशी प्रदेशको कोर्समा नि छ, कोशीमा नि छ। यो भने कहाँ त तपाईँको 8.3मा छ है, 8.2.3 च्याप्टरमा 8मा छ है, च्याप्टर 8 नम्बरमा छ, यो 8 नम्बरमा छ है। यो नै पढ्नु भनेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा भनेर भनेको छ त्यहाँ, के अरे व्यावसायिक तथा प्राविधिक शिक्षा हो, त्यही कुरा हो। अब हामीले यसको बारेमा बुझौँ। ल यसको बारेमा बुझौँ। अब यहाँ के कुरा गर्दैछन् भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको अवधारणा भनेको छ। अब यहाँ के भन्छ, शिक्षा विकासको ढोका हो भने, शिक्षा विकासको ढोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम विकासको मूल ढोका हो। शिक्षा विकासको ढोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम विकासको मूल ढोका हो। कसले भन्दैछ? युनेस्कोले भन्दैछ। कसले यो भन्दैछ? युनेस्कोले भन्दैछ। शिक्षा विकासको ढोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम विकासको मूल ढोका हो भनेर कसले भन्यो त? युनेस्कोले भन्यो भन्ने कुरा बुझ्नु होला। कसले त? युनेस्को भनाइ हो। शिक्षा विकासको ढोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम विकासको मूल ढोका हो। कसले भन्छ? युनेस्कोले भनेको छ। अर्को पहिला हामी यहाँ बुझौँ, यहाँ दुईटा कुरा जोडिरहेको छ कि एउटा प्राविधिक शिक्षा, एउटा प्राविधिक शिक्षाको कुरा गरिरहेको छ, टेक्निकल एजुकेसन है, टेक्निकल एजुकेसन। अर्को भोकेसनल ट्रेनिङका कुरा गर्दैछ, व्यावसायिक तालिमको कुरा। एउटा प्राविधिक शिक्षा, अर्को व्यावसायिक तालिम, एउटा शिक्षा हो अर्को तालिम हो, एउटा शिक्षा हो अर्को तालिम हो। यसलाई गहन रूपमा बुझ्नु होला। अब यहाँ के भन्छ, प्राविधिक शिक्षा भनेको के हो त्यो पहिला बुझौँ हामीले। टेक्निकल एजुकेसन के हो त्यो पहिला बुझौँ। टेक्निकल एजुकेसन के हो त्यो कुरा पहिला बुझौँ है। टेक्निकल एजुकेसन त्यो पहिला बुझौँ। यहाँ के भन्छ, एउटा पेसा, पेसागत समूह वा अन्य व्यवसायको लागि आवश्यक पर्ने प्रविधिको ज्ञान, सिप तथा प्रवृत्तिको विकास गर्ने उद्देश्यले प्रविधिसँग सम्बन्धित व्यवहारिक ज्ञान प्रदान गर्ने शिक्षा प्राविधिक शिक्षा हो। कुरा बुझ्नुभयो के भन्दैछ भनेको कुनै एउटा पेसा, व्यवसाय वा पेसागत समूह सञ्चालन गर्नको लागि, कुनै एउटा पेसा सञ्चालन गर्नको लागि, एउटा व्यवसाय सञ्चालन गर्नको लागि, एउटा पेसागत क्षेत्रमा ज्ञान, सिप र प्रवृत्ति विकास गर्नको लागि हैन जुन हामीले शिक्षा आर्जन गर्छौँ त्यो प्राविधिक शिक्षा हो। जसरी शिक्षक हुनको लागि त शिक्षा विषय लिएर पढेका हुनुपर्छ, त्यो भनेको के त एउटा प्राविधिक हो नि त। प्राविधिक ज्ञान, सिप र प्रवृत्ति पायो नि त उसले। कसैले इन्जिनियर बन्नु छ भने इन्जिनियरका कोर्स पढ्नु पर्यो, डाक्टर बन्नु छ भने डाक्टरका कोर्स पढ्नु पर्यो। यो सबै के हो त? प्राविधिक शिक्षा हो के। कुनै एउटा पेसा होइन वा पेसागत समूह वा व्यवसायको लागि आवश्यक पर्ने जुन ज्ञान, सिप र प्रवृत्ति विकास गर्ने उद्देश्यले प्रविधिसँग सम्बन्धित जुन ज्ञान प्रदान गरिन्छ, जुन शिक्षा आर्जन गरिन्छ, शिक्षा प्रदान गरिन्छ, त्यो के हो त? प्राविधिक शिक्षा। प्राविधिक शिक्षा भनेको हामीले आर्जन गर्नुपर्छ विश्वविद्यालयमा पुगेर औपचारिक प्रक्रियाबाट आर्जन गर्ने कुराहरू है। कुनै तहको पाठ्यक्रममा व्यावसायिक विषय समाहित गरी कुनै निश्चित पेसा व्यवसायको ज्ञान, सिप तथा प्रवृत्ति प्रदान गरिने शिक्षालाई व्यावसायिक शिक्षा भनिन्छ। भने कुनै पेसागत तथा व्यवसायको लागि आवश्यक पर्ने ज्ञान, सिप र प्रवृत्ति विकास गर्न दिने छोटो समयको तालिमलाई व्यावसायिक तालिम भनिन्छ। है हुन त्यो व्यावसायिक शिक्षा भने चाहिँ यो प्राविधिक शिक्षा भनिन्छ भन्दा पनि हुन्छ। प्राविधिक शिक्षा नै लेखौँ है, प्राविधिक शिक्षा भन्छ, प्राविधिक शिक्षा भनिन्छ। भने कुनै एउटा पेसा है, कुनै एउटा पेसा व्यवसाय सञ्चालन गर्नको लागि त्यसको लागि चाहिने एउटा निश्चित ज्ञान, सिप पाठ्यक्रम आधारित रहेर जुन ग्रहण गरिन्छ, पाठ्यक्रम आधारित रहेर जुन ग्रहण गरिन्छ त्यो शिक्षा के हो त? प्राविधिक शिक्षा। तर आफ्नो पेसागत वा व्यवसायको लागि आवश्यक ज्ञान, सिप र प्रवृत्ति विकास गराई छोटो समयको लागि जुन तालिम दिन्छ त्यो व्यावसायिक तालिम हो। छोटो समयको लागि जुन तालिम दिन्छ त्यो के हो त? व्यावसायिक तालिम हो। अर्को कुरा, कामको संसारमा क्रियाशील एवं उत्पादनशील सहभागिताका लागि युवा तथा वयस्कलाई तयार पारिने उद्देश्य, पारिने उपाय है, पारिने उपाय भनेको चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा हो। अर्को भनेको छ दिगो विकासमा सहयोग पुर्याउने साधन प्राविधिक तथा व्यावसायिक शिक्षा हो। गरिबी घटाउने कार्यलाई सहजीकरण गर्ने प्रक्रियामा प्राविधिक तथा व्यावसायिक शिक्षा हो। सिप सिक्ने प्रक्रिया प्राविधिक तथा व्यावसायिक शिक्षा हो। यी कुराहरू गरेको छ। र हामीले यहाँ कुरा के गर्नु पर्यो भन्दाखेरि प्राविधिक शिक्षा भनेको कुनै एउटा पेसा वा व्यवसायमा है जानकारी राख्ने उद्देश्यले, पेसा वा व्यवसायको बारेमा जानकारी राख्ने उद्देश्यले, ज्ञान आर्जन गर्ने उद्देश्यले पाठ्यक्रम आधारित रहेर हामीले शिक्षा आर्जन गर्दछौँ। पाठ्यक्रम आधारित रहेर जुन ज्ञान वा हैन सिप प्रवृत्ति हामी हासिल गर्छौँ त्यो पेसागत के अरे व्यावसायिक शिक्षा हो, प्राविधिक शिक्षा हो। व्यावसायिक तालिम भनेको छोटो अवधिका तालिमहरू, छोटो अवधिका तालिमहरू हामी बुझ्नुपर्छ। कुरा बुझ्नु होला है। अब अगाडि बढौँ। हामीले प्राविधिक शिक्षा भनेको हामी कुरा गऱ्यौँ। प्राविधिक भनेको कुनै एउटा पेसामा, कुनै एउटा व्यवसायमा निहित हुनको लागि जुन हामी ज्ञान, सिप, प्रवृत्ति आर्जन गर्छौँ, एउटा पाठ्यक्रममा रहेर आर्जन गर्छौँ, सैद्धान्तिक कुराहरू होइन, सैद्धान्तिक ज्ञानहरू आर्जन गर्छौँ, त्यो के हो त? त्यो के हो त? त्यो सबै के हो त? प्राविधिक शिक्षा हो। त्यो सबै के हो त? प्राविधिक शिक्षा हो। र प्राविधिक शिक्षाको अवधि अलि लामो हुन्छ र औपचारिक प्रक्रियाबाट आर्जन गरिन्छ। लामो हुन्छ, औपचारिक प्रक्रियाबाट हासिल गरिन्छ। जसरी इन्जिनियरिङ, स्वास्थ्य, कृषि होइन, अनि पशु विज्ञान, ओभरसियर, इन्जिनियर होइन, सबै के हो त? प्राविधिक शिक्षा हो। तर व्यावसायिक तालिम भनेको यो पूर्ण रूपमा सिप वा काम गर्ने कुरासँग सम्बन्धित हुन्छ। यो व्यावसायिक तालिम भनेको एउटा सिप विकास गर्ने उद्देश्यले दिइन्छ, सिप विकास गर्ने उद्देश्यले दिइन्छ वा काम गरी काम गरी आर्जन गर्ने उद्देश्यले दिइन्छ, काम गरी आर्जन गर्ने उद्देश्यले दिइन्छ। यो विशेष गरेर व्यक्तिलाई सक्षम होइन, आफ्नो सिपमा सक्षम बनाउनको लागि दिइन्छ के त? व्यावसायिक तालिम दिइन्छ। यो छोटो छोटो अवधिका हुन्छ हैन, छोटो अवधिका हुन्छ। अर्को भन्दाखेरि जसरी तपाईँको प्लम्बर हैन तालिम, प्लम्बरको तालिम, कटाई बुनाइको तालिम हैन, ब्युटिसियनको तालिम हैन, सिलाइ बुनाइको तालिम, यो सबै के हो त? व्यावसायिक शिक्षा हो, के अरे व्यावसायिक तालिम हो। यो सबै के हो त? व्यावसायिक तालिम हो भन्ने कुरा बुझ्नु पर्यो। अब यो भन्छ ऐतिहासिक विकासक्रमका कुराहरू गरेको छ, यसको कहिले कहिले के के विकास कहाँ कहाँ भयो भनेर। यो प्राविधिक र व्यावसायिक राम्रोसँग बुझाएको छ कि छैन भनेर मात्र मैले यसलाई दोहोरो भन्न खोजेको थियो। अब यो बुझेको होला भने त राम्रै छ है, बुझेको छ भने राम्रो छ। यति दिमागमा राख्ने, प्राविधिक शिक्षा भनेको कुनै पेसा कुनै व्यवसाय सञ्चालन गर्नको लागि चाहिने ज्ञान, सिप, प्रवृत्ति हो। जसरी कसैलाई इन्जिनियर बन्नु छ, इन्जिनियरको कोर्स पढ्नुपर्छ, कसैलाई डक्टर बन्नु छ, डक्टरको कोर्स पढ्नुपर्छ। एउटा पाठ्यक्रममा रहेर औपचारिक रूपमा ज्ञान, सिप र प्रवृत्ति आर्जन गरिन्छ लामो समय लगाएर। तर व्यावसायिक तालिम भनेको आफ्ना क्षमतामा अभिवृद्धि गर्नको लागि, आफ्ना सिप विकास गर्नको लागि हैन, आफ्ना काममा निखारता ल्याउनको लागि जुन छोटो अवधिका तालिमहरू प्राप्त गरिन्छ त्यो के हो त? व्यावसायिक तालिम हो। त्यो व्यावसायिक तालिम हो, त्यो कुरा बुझ्नु होला। अब यहाँ हामीले कुरा गरिरहेछ नेपालमा यसको विकासक्रमको कुराहरू। नेपालमा छात्रवृत्तिको सुरुवात कसले गरे भन्छ भने नेपालमा छात्रवृत्तिको सुरुवात कसले गरे त? नेपालमा छात्रवृत्तिका सुरुवात कसको पालादेखि भयो त? पृथ्वीनारायण शाहको पालादेखि भयो। नेपालमा छात्रवृत्तिको सुरुवात कसले गर्यो भने पृथ्वीनारायण शाहले गरे। नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसको पालामा भयो? वीर शमशेरको पालामा भयो। नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसको पालामा? वीर शमशेरको पालामा। र नेपालमा व्यावसायिक शिक्षाको सुरुवात, व्यावसायिक है, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात जयस्थिति मल्लको पालामा। कसको त? जयस्थिति मल्लको पालामा। तर नेपालमा छात्रवृत्तिको सुरुवात जयपृथ्वीबहादुर शाह है। नेपालमा प्राविधिक शिक्षाको सुरुवात वीर शमशेर। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात जयस्थिति मल्ल हो त, जयस्थिति मल्ल। अर्को नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर हुन्। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने राणा प्रधानमन्त्री को हुन् भन्छ भने वीर शमशेर हो। उनले आफ्ना छोरा है, उनले आफ्ना छोरा गेहेन्द्र शमशेरका साथै 4 जवान विद्यार्थीलाई जापान पठाई प्राविधिक शिक्षा प्रवेश गराउने जमर्को गरेका थिए। है, वीर शमशेरले आफ्ना छोरा गेहेन्द्र शमशेरसहित 4 जना जवान विद्यार्थीलाई कहाँ पठाएका थिए? जापान पठाएका थिए। के को लागि? प्राविधिक शिक्षा हासिल गर्नको लागि। तर नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री पनि वीर शमशेर हुन्। अनि विक्रम सम्वत 1987 फागुन 19 गते, विक्रम सम्वत 1987 फागुन 19 गते भीम शमशेरको पालामा बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना भयो। यो धेरै पटक सोधिन्छ है। बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना कहिले भयो? 1987 फागुन 19 गते। 1987 फागुन 19 गते टेक्निकल स्कुलको स्थापना भयो। कसको पालामा भयो? भीम शमशेरको पालामा। बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भयो? भीम शमशेरको पालामा। कहिले भयो? 1987 फागुन 19 गते। र 1989मा जुद्ध शमशेरले कृषि परिषदको गठन तथा कृषि स्कुलको स्थापना गरे। कृषि स्कुलको स्थापना कसले गरे त? जुद्ध शमशेरले। कहिले त? 1989मा। 1989मा कृषि स्कुलको स्थापना र कृषि परिषदको स्थापना कसले गरे त? जुद्ध शमशेरले गरे। र अर्को इक्जाममा धेरै पटक सोधिने 2076 को इक्जाममा, 75मा है, 2075 को प्रासालाई सोधेका प्रश्न पनि यही हो स्थानीय तहमा। औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भयो? औपचारिक रूपमा नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भयो? औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भयो? 1999मा भयो। कहिले भयो? 1999मा भयो। 1999मा स्थापित प्राविधिक शिक्षा के प्राविधिक तालिम शिक्षाले हालको पुल्चोक इन्जिनियरिङ कलेजबाट भयो। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात 1999मा पुल्चोक इन्जिनियरिङ कलेजबाट भएको। या त भनौँ नि तपाईँको पुल्चोक इन्जिनियरिङ कलेजलाई के भन्छ त? औपचारिक प्राविधिक तथा व्यावसायिक शिक्षाको कलेज मानिन्छ। कहिले त? 1999मा। कुरा बुझ्नु होला। त तपाईँलाई यहाँ प्रश्न के भनेर सोधिएको छ भने नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कसको पालामा भयो? भीम शमशेरको पालामा। कहिले? 1987 फागुन होइन 19 गते, 1987 फागुन 19 गते। तर औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात औपचारिक जोड्यो भने कहिले भन्नुहोला? 1999 भन्नुहोला। यदि औपचारिक जोडेको छैन भने 1987 है, 1987, तर औपचारिक रूपमा जोड्यो भने 1999 भन्नुहोला। पुल्चोक इन्जिनियरिङ कलेजबाट, पुल्चोक इन्जिनियरिङ कलेजबाट। अब हो नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको विकासका चरणहरू कहिले कहिले के के भयो भन्ने कुरा छन्। अब यहाँबाट हामीले भोलि गर्छौँ, बोल्दा पनि मुख दुख्यो पुरै, यहाँबाट भोलि गर्छौँ है। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम पनि छन्, धेरै कुराहरू छन्। केलाई सकाइ नै हालौँ, यति त हो नि, यति होला। ए सफ्ट स्किल हार्ड स्किल पनि छ त्यसमा। भोलि सकिन्छ यो, ल भोलि सकिन्छ यो, यसलाई भोलि नभए सकाउने ए भोलि हामीले सकाउँछौँ, भोलि सकिहाल्छ। त्यसो भए आज यति राखौँ कि पुरो मुख थाक्यो है। विद्यार्थी पनि घटेर 22मा पुगिहाल्यो त। कतिजना छोडेर भागिसक्यो, कति छोडेर भागिसक्यो। अब यो रेकर्डेड भिडियो पनि जान्छ। ल ठिक छ, त्यसो भए आज यति राखौँ, भोलि अलिक बढी गर्छु। आज म घरतिरबाट पनि आउँदा थाकेर जस्तो छ। भोलि त अलि 10 बजे, अब त अरू अरू दिन सबै 10 बजे गर्ने, 10 10:30 11 पनि बजाउँछु होला। 10 10:30देखि गर्ने, अब के अरे त्यति बजेसम्म गर्ने, 10 10:30 बजेसम्म गर्ने अर्को अर्को दिन अब। ल त्यसो भए आज यति राख्नु है। यो सबै तपाईँले ग्रहण गर्नु, यसलाई फेरि रिभाइज गर्नु, पढ्नु है। बेला बेलामा पढ्दै जानु, नपढ्यो भने फेरि खत्तम भइहाल्छ। फेरि रिभाइज गर्दै जानु है। ल त्यसो भए सबैलाई गुड नाइट, राम्रोसँग पढ्नु है, राम्रोसँग पढ्नु। आज यति राखौँ। अनि तपाईँको फर्म भर्ने साथीहरूले फर्मको पनि सबै कुराहरू गरौँ, डकुमेन्टहरू पठाउँ। लास्ट टाइममा कतिको फर्म यताउता भरे आउँछ, एक्सेप्ट गर्दैन, गाह्रो पर्छ है, त्यो गर्नु होला। ल खुलामा 400 रुपियाँ हो, समावेशीमा 200 रुपियाँ हो। जतिवटा समावेशी भर्ने त्यतिकै थपिँदै जान्छ, त्यो अनुसार आफू गर्नु होला। ल गुड नाइट है।